झ्याम्की झ्याम साथीहरू गाडी रोकेर त तपाईँको ढोकाबाट भित्र चाहिँ ड्यामकी ड्याम साथीले बजाउन थालिहाल्यो। हेर्नुहोस्, कोहीले टुइले, कोहीले यसलाले, कोहीले ठुलो एलएमजीले, कोहीले इन्सासले साथीले दबाउन थालिहाल्यो। हेर्नुहोस्, त्यतिखेर सोनाम दाई हुनुहुन्थ्यो कामी सर। राति 3:30-4 बजे चाहिँ घर पुरै आर्मीले 2-3 लाइन गरी घेरिसकेको रहेछ। घरहरू आर्मीले घेरिसकेको रहेछ। घेरिसकिसकेपछि पहिला आमा उठ्नुभयो, ढोका खोल्नु भएन। ढोका खोले, ढोका खोल्दा त पुरै घेरिसकेको छ होइन आर्मीले।
आर्मीले।
ढोका अगाडि चाहिँ 5 जना छ सिभिलमा एसएमजी बोकेर चट्ट बसेको छ। लाल सलाम कमरेड, लाल सलाम कमरेड, के छ कमरेड होइन। माथि साथीहरू पुरा त्यो साइडले एक एक नाम दिएको, काठीमा च्याप्पै समाएर यसरी हुतालेर चाहिँ पङ्गै लडायो, घोप्टो बनाएर त्यसपछि लात्तै लात्तले हिर्कायो, उनीहरूले बुटै बुटले हिर्कायो। त्यहाँबाट मम्मी घरभन्दा अलिकति माथि हाम्रो डुँडामुख भन्ने छ, त्यो सल्लाहघारीमा लगेर चाहिँ त्यहीँ लगेर यसलाई मारिदिने हो भन्ने कुरा हो। हेरेर बस्छस् राणीका छोरा, उनको शब्द यही हो होइन, हेरेर बस्छस् किन बुलेट चार्ज गर्दैनस् भने चाहिँ उनीहरूले अन्नधुन यति फायरिङ खोल्यो, त्यो फायरिङ 4वटा घेरा थियो उनीहरूको, त्यो घेरा फ्याल्यो, दुई तला माथिबाट धमाकाले फ्याल्यो र म 26 दिनसम्म बेहोस स्थितिमा भएँ।
26 दिनसम्म
हजुर, र 27 दिनको दिनमा म होसमा आएँ। फ्याल्यो, चोट लाग्यो, मेरो देउरे खुट्टा पुरै भाँचिएर चाहिँ 3 ठाउँमा 3 टुक्रा भयो, छातीहरू ठोकेर नाकबाट र मुखबाट पुरै ब्लडहरू गयो, आँखामा यो चोटहरू यहाँहरू होइन, यो गालाहरू सबै काटी चोट लाग्यो।
चोटपटकहरू लागेन?
त्यो म आफूलाई केही पनि थिएन, मलाई त्यो उडाएको जस्तो छ एउटा। बिहान 6 बजे एक गोली कन्चेट, एक गोली कोक र एक गोली छातीमा हानेर चाहिँ एसएलआरको बुलेटले चाहिँ गऱ्यो।
ए, गोली हानेरै हो त्यो चाहिँ सेनाले?
गोली हानेर पुरै चाहिँ घेरा हालेर सेल्टरमा घेरा हालेर चाहिँ गोली हानेर चाहिँ उहाँलाई गर्यो। र हामी पनि उहाँको घोप्टेको शरीर थियो, एउटा खुट्टा पसारिएको थियो, एउटा खुट्टा खुम्चेको थियो, आन्द्रा भुँडीहरू पुरै बाहिर निक्लेको थियो, लास निलो निलो भएको थियो। पार्टीले एउटा तयारी गरेको थियो, हाम्रो आन्तरिक एक्सपोजले गर्दा हामी विफल भयौँ। हामीले पाँचखाल ब्यारेक ठोक्ने तयारी थियो हाम्रो।
ए,
हामीले पाँचखाल ब्यारेक घेरा हालिसकेको घेरा छोडेका हौँ हामीले, फायरिङ खोल्न पाँचखाल ब्यारेकलाई।
आजकल
त्यसपछि पाँचखाल ब्यारेकलाई घेरा हालिसकेको त्यो घेरा एक्सपोज भइसकेपछि हामी त्यहाँबाट रिट्रिट भयौँ। त्यहाँबाट रिट्रिट हुँदै गर्दाखेरि हाम्रो टिमलाई सक्नको लागि झुझुरेमा आइपुगेको हो र यिनीलाई कुदाइसकिसकेपछि त्यहाँबाट हामी खानै नखाइकन हामी तुरन्त मोर्चामा गयौँ। राति 6 बजेदेखि तपाईँको धेरै लामो लडाइँ पनि त्यही हो हामीले लडेको। बेलुका 6 बजे हाम्रो फर्स्ट फायरिङ हो र बिहान हामीले तपाईँको चाहिँ 4 बजीसम्म हामी लडेको लडाइँ नै हो झुझुरे। त्यो भयो र त्यो भैँसीहरू सुत्केरी महिलालाई हामीले जोगाउँदा जोगाउँदै चाहिँ त्यो हाम्रो 2 जना कम्पनी भिसी र कम्पनी कमान्डर कमरेड त्यहाँ ढलिहाल्नुभयो र 3 जना साथीहरू त्यहाँ घाइते भइहाल्नुभयो। र त्यसपछि 4 किला भन्ने ठाउँ प्रशिक्षण पनि रहेको थियो। हामी फर्केर आउँदै गर्दाखेरि उनले लकट्दै लकट्दै आए, दारेगौडा हुँदै लकट्दै लकट्दै आए र लकट्दै आइसकिसके पश्चात हामी चाहिँ तपाईँको नार्केमा चाहिँ पुरै बक्सरभन्दा दिउँसो 12 बजीको लडाइँ हो त्यो। र त्यो 12 बजी दिउँसोको लडाइँ कस्तो भइदियो भन्नुहुन्छ भने हामी सर्लक्क त्यहाँ आइसकेपछि मसँग एसएमजी थियो। एसएमजी मैले चार्ज नगरी मैले झोलाबाट ग्रेनेड झिकेर ग्रेनेड चार्ज गरेँ र त्यो ग्रेनेड चार्ज गरिसकेपछि कस्तो भन्दा ग्रेनेड थुत्दा थुत्दै मेरै हातमा ऊ भइसकेपछि यो ऊ भयो त्यहाँ
हातमै विस्फोट भयो?
हातमा भन्दा नि यस्तो फाल्दा फाल्दा अलिकति परेको, त्यसको चोट मलाई लाग्यो कि त्यसको चोटले यहाँनिर चाहिँ अनन्त दाई अनन्त दाई चिल घुम्यो भने, त्यो जासुसी विमान घुम्यो, चिल घुम्यो, लडाइँ चल्छ क्या हो दाई भने। त्यो भनेर तपाईँको त्यो आधी खाना खाएर आधी खाना स्वाट्टै छोडेँ र मैले हाम्रो चाहिँ प्रकाशन विभागको कम्प्युटरमा आफूसँग थियो र त्यो कम्प्युटर लिन म कुदिहालेँ। सकेपछि सट्टै तपाईँको त पुरै चाहिँ तपाईँको तलदेखि आयो त ड्रेसलाई त देख्न ड्याम कि ड्यामले त बजाउनु थालिहाल्यो माथिबाट।
हेलिकप्टरबाटै।
हजुर थालिहाल्यो। थालिसकेपछि त्यहाँबाट चाहिँ हामीले सिधा सिधी भन्नुपर्छ होइन, खारादेखि चुनाङदेखि आउँदाखेरि तपाईँको जनमुक्ति सेना सिद्ध्याउने नै प्रचण्डको तयारी थियो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। सदा चाहिँ आज हामी नयाँ कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ तत्कालीन जनमुक्ति सेना नेपालको कम्पनी कमान्डर र अहिले नेपाल कम्युनिस्ट पार्टी बहुमतको केन्द्रीय सदस्य प्रतिमा बजगाई हुनुहुन्छ। उहाँसँग रहेर उहाँको ऐतिहासिक जीवन भोगाई, त्यति बेलाका इतिहासका कुरासँगै केही वैचारिक कुराहरू पनि तपाईँ समक्ष हामी प्रस्तुत गर्नेछौँ, छलफल गर्नेछौँ। स्वागत छ म्याडम यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
अहिले यो तपाईँहरूको यो बैठकको अवसर पारेर हाम्रो यो दाङमा भेट भएको छ। खास यहाँको जन्म चाहिँ काभ्रे भनेर भन्नुभयो होइन?
हजुर, काभ्रे पलाञ्चोक जिल्ला।
हजुर, कुन गाउँ थियो?
मेरो धुलीखेल नगरपालिका वार्ड नम्बर 2 रबिओपी।
धुलीखेल नगरपालिकामा पर्यो अहिले होइन?
हजुर, गाविस थियो, रबिओपी गाविस, रबिओपी 2 नम्बर, वडा नम्बर 2।
पहिले गाविस थियो होला नि? गाविस। ए, कसरी बिताउनु भयो त्यो गाउँमा चाहिँ यहाँले बाल्यकाल चाहिँ?
मेरो खासै बाल्यकाल जनयुद्धमै चाहिँ बित्यो भन्नुपर्छ। म 13 वर्षको थिएँ तत्कालीन नेकपा माओवादी पार्टीमा भूमिगत हुँदा।
सानै उमेरमा हुनुभयो?
हजुर, म 7 क्लास पढ्दा पढ्दै नै
7 कक्षासम्म त पढ्नुभयो?
होइन, म 7 एसएलसी मैले दिएँ।
ए पछि?
पछि भन्दा पनि जहाँमा चाहिँ मेरो चाहिँ बुवाको साथी, अब त्यहाँको हेड सर चाहिँ नेकपा एमालेको हुनुहुन्थ्यो।
ए
बुवालाई अत्यन्तै माया गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ बुवालाई ल कमरेड, सानो कमरेडलाई चाहिँ मेरो घरमा जाँच दिन पठाइदिनु होला भन्नुहुन्थ्यो। जाँचको टाइममा चाहिँ म हेड सरको घरमा आएर जाँच दिने काम लुकीछिपी गर्दै त्यसरी चाहिँ मैले जाँच दिन्थेँ।
ए त्यसरी गर्नुभयो। त्यति बेला चाहिँ पठन पाठनको राम्रै थियो वातावरण गाउँको घरमा, गाउँमा?
हजुर, जे होस् मैले पढेको मेरो स्कुलको नाम हो श्री सेतीदेवी माध्यमिक विद्यालय थियो। पढाइ जे होस् हाम्रो त्यहाँ चाहिँ राजनीतिक दलको चलखेल धेरै, त्यसमा एमालेको जित थियो, जहिले पनि कम्युनिस्ट पार्टीको थियो र अब त्यहाँ कम्युनिस्टहरूले नै चलाएको कारणले गर्दाखेरि स्कुलमा हाम्रो पढाइ राम्रै थियो।
त्यति बेला घर परिवारबाट पनि पढ्नुपर्छ भन्ने वातावरण थियो है?
यस्तो थियो, मेरो बुवा चाहिँ हिजो 34 सालकै मोटो मसालको चाहिँ त्यहाँ काभ्रे जिल्लाको अध्यक्ष हुनुहुन्थ्यो होइन। मोटो मसाल पातलो मसाल हुँदै बुवा चाहिँ एमाले हुँदै र दासढुङ्गा हत्याकाण्डपछि चाहिँ बुवा माले त्यहाँ जिल्ला सचिव हुँदै त्यसपछि तत्कालीन नेकपा माओवादी पार्टीमा 2053 सालमा भूमिगत जीवन कमरेड गणेश प्रसाद बजगाई, कमरेड गौरव भनेर चिनिन्छ मेरो बुवालाई, बुवा भूमिगत हुनुहुन्थ्यो।
खास चाहिँ तपाईँ भूमिगत हुनुपर्नेको कारण अथवा चाहिँ त्यो प्रभाव चाहिँ के थियो, कसरी भूमिगत हुनुभयो?
मेरो घरमा चाहिँ मैले तातेतुते गर्ने मैले जानेदेखि नै त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीहरूको मेरो घरमा बैठक हुने गर्थ्यो। माओवादी जनयुद्ध सुरु हुनुभन्दा अगाडि पनि बुवा चाहिँ एमाले पार्टीमा हुँदाखेरि चाहिँ तपाईँको गोविन्द उप्रेती, केशव बडाल होइन, माधव यो मनमोहन अधिकारीहरू, विद्या भण्डारीहरू, जीवराज आश्रितहरू होइन, उहाँहरू चाहिँ हाम्रो घरमा बैठक बस्नुहुन्थ्यो।
ए
अनि उहाँहरूले नै मलाई सानो कमरेड भनेर चाहिँ नाम राख्नुहुन्थ्यो उहाँले।
भनेर भन्नुहुन्थ्यो। त्यसरी सानै उमेरमा चाहिँ एउटा राजनीतिप्रति यहाँको झुकाव भयो है त्यसरी पनि।
यस्तो हो के हो यो कमरेड भने, कस्तो हो यो कमरेड भने भन्ने हुन्थ्यो। अनि बुवाले माथि चोटामा लानुहुन्थ्यो, गाउँघरको चोठा पनि हुन्थ्यो, चोटामा लिएर जानुहुन्थ्यो र त्यसपछि ढोका ढाम्नु कोठाको लाउनुहुन्थ्यो, ल छोरा तल खाना चियाहरू गर्ने, स्कुल जाने है भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यहाँबाट चाहिँ म जब 8 वर्षबाट 9 वर्ष लाग्यो उमेरमा, 9 वर्ष लागेपछि मलाई खुल्दुली हुन थाल्यो। अनि बुवा यो के हो, यो कमरेड भने के हो होइन, म त बुझ्दिनँ नि यो के हो बुवा भनेर मैले सोध्थेँ। र त्यसपछि मलाई मेरो बुवाले चम्किलो रातो तारा र रातो लालटिन किताब ल्याइदिनु भयो र त्यो किताब ल्याइदिनु भयो।
किताब
त्यसपछि चाहिँ मेरो बुवाको हामी दुईवटा मात्र छोरी थियौँ र छोरा थिएनन्।
छोरा नै।
त्यहाँबाट मेरो मम्मीहरूले दबाब धेरै दिनुहुन्थ्यो, बिहा गर्नुपर्छ, घरमा सन्तान भएन, छोरा भएन, छोरी चाहिँ अर्काको घरमा बिहा गरेर जान्छ भन्ने कुरा चाहिँ मेरो मम्मीले गर्नुहुन्थ्यो। मेरो बुवाले चाहिँ के गर्नुहुन्थ्यो, म कम्युनिस्ट हो, कम्युनिस्ट पार्टीमा कम्युनिस्ट सच्चा कम्युनिस्टहरूले छोरा र छोरी भनेर छुट्याउनु, छोरा पनि आफ्नै सन्तान हो र छोरी पनि आफ्नै सन्तान हो, मेरो दुईवटा छोरी भए मलाई पुग्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। पछि मेरो फुपूहरूको दबाबले चाहिँ बुवाले 51 सालमा सानो मम्मी लिएर आउनुभयो र सानो मम्मी लिएर आएर चाहिँ एउटा बहिनी र एउटा भाइ जन्मियो। र भाइ र बहिनी जन्मिसकेपछि अब बुवा राजनीतिक घरमा नबस्ने, बुवालाई भेट्न त 2 महिना 3 महिना 4 महिना कुर्नु पर्थ्यो हामीले, बुवा त पाहुना जस्तो लाग्थ्यो हामीलाई होइन, बुवासँग खेल्न खान नै हामीलाई रहर हुन्थ्यो। र त्यसपछि चाहिँ बुवा उ गरेपछि सानो मम्मी चाहिँ अर्कोसँग जानुभयो।
ए छोड्नुभयो।
हजुर, बहिनी 1 वर्षको र भाइ 2 महिनाको छोडेर जानुभयो र मम्मीले दुवैजना बच्चालाई हुर्काउने पढाउने पढाउने कामहरू मम्मीले गर्नुभयो।
त्यसभन्दा अगाडि दुवैजना भनौँ न मिलेर बस्नु भएको थियो है त्यति बेलासम्म चाहिँ?
लगभग 1.5-2 वर्ष जस्तो बस्नुभयो सानो मम्मी, मिलेरै बस्नुभयो।
ए, त्यसपछि अब यहाँ क्रमशः त्यसरी नजिकिँदै जाँदा त्यहाँ घरमा एउटा सेल्टर अथवा चाहिँ बैठक स्थल जस्तो बनाइरहँदा चाहिँ गहिरो छाप पऱ्यो होला होइन बालपनदेखि नै चाहिँ?
अब यस्तो भयो, बुवा भूमिगत हुनुभयो अनि त्यसपछि गाउँमा चाहिँ ल अब बजगाई कमरेड, अन्तर्राष्ट्रिय कमरेड भन्थ्यो मेरो बुवालाई गाउँमा होइन, अन्तर्राष्ट्रिय कमरेड भूमिगत हुनुभयो।
ए हजुर।
अब अन्तर्राष्ट्रिय कमरेडले गर्दा हामीलाई दुश्मनले चाहिँ त्यतिखेर दङ्गा प्रहरी थियो, आर्मीको परिचालन थिएन होइन। पार्टीले त्यतिखेर भर्खर जनयुद्ध सुरु गरेको खोपे अपरेसन भन्ने थियो होइन। म सानै थिएँ, के होला खोपे अपरेसन भन्ने हुन्थ्यो। र त्यो भइसकिसकेपछि जब चाहिँ मेरो नामले मेरो घर होइन 53 सालदेखि होइन 52को अन्त्यम, जनयुद्ध सुरु भएपछि 52को अन्त्यम 53 सालदेखि चाहिँ सरस्वतीको पोस्ट भनेर चाहिँ मेरो घरलाई भनिन्थ्यो, मेरो नामबाट पोस्ट त्यसरी चिनिन्थ्यो। र त्यतिखेर हाम्रो काभ्रे रामेछाप सिन्धुपाल्चोक जिल्लामा मात्र माओवादीहरूको 4वटा भन्दा सेल्टर थिएन होइन।
ए,
त्यो 3-4वटा जिल्लामा तपाईँको चाहिँ 4वटा मात्र सेल्टर थियो। कमरेडहरू रातभरि 2 दिनसम्म हिँडेर थाकेर भोकै आउनुहुन्थ्यो। अनि आइसकेपछि बल्ल आफ्नो घरमा आइपुग्यो, अब त टन्न खाना खाने हो भन्नुहुन्थ्यो। अनि एकदम सुनिरहन्थेँ र अनि त्यो कुराले घचघचाउँदै गयो। र जब चाहिँ बुवाले ल्याइदिनु भएको किताबहरूलाई अध्ययनहरू गर्दै गएँ र अध्ययनहरू गर्दै गइसकेपछि अनि एक दिन मैले बुवालाई भनेँ, बुवा हाम्रो बाटो बिहान बिहान गस्तीमा चाहिँ पाँचखाल ब्यारेकको सेनाहरू हिँड्ने, अनि बुवा म यस्तै सेना बन्नुपर्छ है भन्थेँ। अनि बुवाले भन्नुहुन्थ्यो, छोरा यो त कालो सेना हो, तिमी त रातो सेना बन्नुपर्छ भन्नुहुन्थ्यो। के हो बुवा रातो सेना भन्थे। र बुवाले भन्नुहुन्थ्यो, छोरी तिमी अहिले सानो छौ, भोलि पर्सि ठुलो भएपछि थाहा पाउँछौ तिमी रातो सेना भन्ने कि। अनि मैले भोगेँ, रातो सेना भनेको जनताको जनसेना, जनमुक्ति सेना नेपाल रहेछ भन्ने कुरा आफूले भोगेँ।
घर चाहिँ कसरी छोड्नुभयो यहाँले चाहिँ?
घर चाहिँ यस्तो भयो, जब बुवा भूमिगत हुँदै जाने, पोस्टहरू हुँदै जाने गइसकिसकेपछि घरमा अब बहिनीको बिहा गरिसकेको थियो सानै उमेरमा, 13-14 वर्षको उमेरमा मभन्दा माथिको बहिनी बिहा गरिसकेको थियो। त्यहाँबाट चाहिँ पछि बहिनी पनि जनमुक्ति सेनामा भर्ती हुनुभयो। अनि त्यो चाहिँ कस्तो भयो भन्दा घर एउटा सेल्टर हुने भयो। बुवा नआए पनि बुवा अरू कमरेडहरू घरमा आउनुहुन्थ्यो, खाना खाएर जानुहुन्थ्यो। त्यसपछि गाउँबाट चाहिँ साइडी सुराकीहरू एमाले काङ्ग्रेसबाट तीव्र रूपले घरमा साइडी सुराकीहरू हुन थाले र साइडी सुराकी बन्न थालिसकेपछि दिनदिनै आर्मीले हाम्रो घरहरू घेर्ने, हामीलाई दुःखहरू दिने, मानसिक टर्चरहरू दिने होइन। अब कहिले आमालाई कुट्ने, कहिले मलाई कुट्ने, त्यो मानसिक टर्चरहरू दिने। र त्यसपछि म विद्यार्थीको सङ्गठन होइन, विद्यार्थीको सङ्गठन इकाइ सङ्गठन चाहिँ मैले सेतीदेवी स्कुलमा म 8मा गएँ, 7बाट म 8मा जाने प्रक्रिया हुँदै के थियो फाइनल जाँचमा होइन। 7 क्लासको फाइनल जाँचमा गर्दाखेरि सबैले मैले भनेको कुरा खान्थे बुवाको कारणले होइन, हाम्रो चाहिँ बजगाईजीको छोरीले भनेको इकाइमा हामी बस्नुपर्छ भन्ने भइसकेपछि मैले लगभग 35 जनाको इकाइ कमिटी गठन गरेँ र इकाइ कमिटी गठन गरिसकिसकेपछि दबाब आयो स्कुलबाट। स्कुलबाट दबाब आयो। दबाब आइसकिसकेपछि सरबाट, हेड सरबाट आएन, अरू टिचरहरूबाट आयो। र टिचरहरूबाट दबाब आएपछि कि स्कुलबाट रेस्ट्रिक्टेड हुनु पर्यो कि भने चाहिँ स्कुलभित्र राजनीति गर्न पाइएन नेताको छोरी, यही जवाफ आयो। आएपछि मैले हेड सरलाई, सर म के गरौँ होइन, के गरौँ भन्नुहोस् त, तपाईँ पनि अब म फेरि सानो बेलाको अलिक रुखो स्वभावको, खरो स्वभावको थिएँ, तपाईँ पनि कम्युनिस्ट हुनुहुन्छ, म पनि कम्युनिस्ट छु, मेरो त बुवा पनि हो, टिचर पनि हो, म के गरौँ त सर भनेपछि सर हाँस्नुभयो रहेछ, छोरी म बाध्यतामा छु, तिमीलाई पढाउने अभिभार मेरो भयो छोरी, तिमी स्कुल छोडिदेऊ, स्कुल छोड्दा यिनीहरूसँग जवाफ नदेऊ होइन, सकिन्छ सङ्गठन बच्छ, सक्दैन पछि एक दिन भन्छ है, सानो कमरेड मन नदुखाउनुहोस् भनेर हार्दिकका साथ सम्मानका साथ हेड सरले भन्नुभयो र बुवालाई फोन गरेर भन्नुभयो, छोरी तपाईँको मात्र होइन कमरेड, छोरी हाम्रो हो, छोरीले बाल्यकालदेखि नै राजनीतिक जीवनलाई अगाडि सार्नुभयो, कम्युनिस्ट पार्टीलाई उहाँले अँगाल्नुभयो, हामी गर्व गर्छौँ, मैले पनि एउटा कम्युनिस्ट पार्टीको झन्डा उडेको मान्छे हो, त्यसले गर्दाखेरि सानो कमरेडको जात दिने अभिभार हाम्रो भयो, उहाँलाई ट्रेससम्म जाँच दिने अभिभार मेरो भयो, चिन्ता नगर्नु होला भन्ने कुरा चाहिँ हेड सरले बुवालाई फोनमा गराउनु हो। अनि मैले बुवालाई के गरौँ बुवा भन्दा ठिक छ छोरा, हाम्रो कारणले हाम्रा जनताहरूलाई स्कुलहरूमा हामीले अप्ठ्यारा दिने होइन, फेरि त्यहीँ हुने भयो, तिमी वरिपरि भएको भए त ठिकै थियो, त्यसै गरेर छोडिदेऊ भन्ने कुरा बुवाको भयो। ल ठिक छ भन्ने भयो। त्यसपछि चाहिँ 53 सालको अन्तिम 54मा त्यो भयो र 54 सालमा म पार्टी PM party सदस्य बने पार्टीको, र 55मा म पार्टी SM बने घरैबाट स्थानीय लेभलमा कमरेडहरूलाई सेल्टरहरू पुर्याउने, आफूलाई माया गर्ने साथीहरूको घर घरमा होइन, आफूलाई अलिक नजिक रूपले अँगाले उसमा त्यो घरमा लगेर खाना खुवाएर खाना आफ्नो घरमा खुवाउने र सेल्टर राख्न। अब आफ्नो घर त एमुस थियो, कतिखेर पड्किन्छ थाहा थिएन। त्यो भएपछि साथीहरूलाई सेल्टरमा पुर्याउने, दुश्मनले घेरा हालेको छ भने घरमा आउने, नआउने साथीहरूसँगै सुत्ने, र घेरा हालेको छैन भने घरमा आउने काम हुन्थ्यो। र त्यो भएपछि म एक दिन 54 साल त्यस्तै गरी बित्यो। त्यसपछि बनेपाबाट साथीहरूलाई झोलाहरू, गोल्ड स्टार जुत्ताहरू, प्रेसर कुकरहरू माइन बनाउन डोकोमा हालेर काउलीहरू टमाटरहरू बेच्न लिएर आउने, ल्याउँदाखेरि डोकोमा किनेर हालेर अनि त्यसपछि ओढ्नीले छोपेर साथीहरूलाई लगिदिने, पुऱ्याइदिने होइन, लजिस्टिक सामानहरू जति चाहिन्छ सामानहरू साथीहरूलाई पुऱ्याइदिने काम गर्थेँ मैले। अनि सेल्टर चेन्ज गर्ने कामहरू गर्थेँ। त्यो धेरै एक्सपोज हुँदै गयो। मेरो रवि हो यहाँ तल पाँचखालदेखि होक्सेदेखि बालुवा रानीबारीतिर सबैतिर मेरो नामले चाहिँ दुश्मनले खोज्न थाल्यो, दुश्मनले खोज्न थाल्यो। त्यसपछि काभ्रे जिल्ला पार्टीले अब गौरव फुवाको छोरीलाई होल्ट्यामर गराउनुपर्छ, हुन्न, अब कमरेडलाई चाहिँ उहाँ चाहिँ अब शहीदको कोटामा पर्नुहुन्छ, हामीले घरमा बलिदान दिन दिनुहुन्न भन्ने काभ्रे जिल्लाको निष्कर्ष निक्ल्यो। निष्कर्ष निक्ल्यो र राजु न्यौपाने कमरेड प्रभु जो शहीद हुनुहुन्छ, मेरो हस्बेन्ड हुनुहुन्छ उहाँ, र उहाँले टिमसहित उहाँ घरमा आउनुभयो। उहाँ त्यो एरियाको इन्चार्ज हुनुहुन्थ्यो, त्यो एरिया इन्चार्ज हुनुहुन्थ्यो। त्यसपछि उहाँले मेरो घरमा बुवा आमाले राखेको नाम सरस्वती थियो। अनि उहाँले सरू अब तिमीले आमालाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो होइन, तिमीले अब घर छोड्नु पर्यो, दुश्मनले चौतर्फी खोजिसकेको छ, अब घरको आँगनमा रगत बगाउने कुरा हुन्न, जनताको काखमा गएर रगत बगाउने कुरा हुन्छ, त्यसले गर्दा घर छोडिदेऊ, छोड्नुपर्ने स्थिति हुन्छ, छोड्नु पर्यो भनेर। त्यसपछि मैले भने 2056 साल मङ्सिर 9 गतेको दिन एक वर्षपछि मैले घर छोडेँ। घर छोड्ने अवस्था कस्तो आयो भने म ज्याद्रो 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 हुँदै बसेँ र त्यो अवस्था बनिसकेपछि मैले मङ्सिर 9 गते 8 गते चाहिँ खेतमा घरभन्दा 1 घन्टा पर पर्छ, छरे देउटार भन्ने ठाउँमा पर्छ खेत, त्यहाँ चाहिँ धान चुट्ने खेतालाहरू थिए 20-25 जना। दुश्मनले बिहानदेखि नै घर घेरा हालिरहेको रहेछ होइन, म आफ्नै तरिकाले हिँडिरहेको थिएँ। धानहरू चुट्यो अरे, चुटिसकेर धान खाना खुवाउनु पऱ्यो भनेपछि गोटुटोटो साथीहरू चाहिँ 12-13 जना साथीहरू आउनुभयो है, एचेली एचेली भन्दै आउनुभयो। र त्यसपछि आमालाई भने, आमा मलाई सङ्केत राम्रो लागेको छैन, दाइहरूलाई खाना पस्किनुहोस् पहिला अनि खेतालालाई पस्किनुहोस् भने। अनि आमाले हुन्छ हुन्छ ल बाबु छोराहरू बसिहाल्नुहोस् भन्नुभयो र उहाँहरूलाई खाना खुवाएर चाहिँ उ गरिसकेपछि मम्मी म एकछिनमा आउँछु, खेतालालाई खाना खुवाएर पठाउनुहोस् है मम्मी भनेर मम्मीलाई भने। अब मम्मीको अगाडि केही कुरा गर्नु भएन, भाइ 2.5 वर्षको मात्र थियो भर्खर, अब बहिनी 3.5 वर्षको थियो, कान्छी सानो बहिनी। अनि त्यसपछि त्यहाँबाट मैले हुन्छ भन्नुभयो। अनि मैले राजु पौडेल शहीद हुनुभयो बनेपाको एम्बुसमा माइन थाप्दाखेरि आफ्नै आन्तरिक दुर्घटनामा, म आफैले होल्टामर गरेँ। हामी एउटै विद्यार्थी सङ्गठन एउटै स्कुलमा पढ्थ्यौँ, मेरो घरभन्दा 15 मिनट तल चाहिँ राजु पौडेलको घर थियो। कहाँ राख्ने त, एरिया इन्चार्ज सेक्रेटरीहरू आछन् लगायत 13 जनाको टिम छ होइन, सङ्केत राम्रो छैन, दुश्मनले घेरिसकेको छ, हो मैले यो टिम सिद्धाएँ भने त पार्टीमा ठुलो क्षति हुन्छ भन्ने भित्र एकदम पीडाहरू भयो। म मात्र 12 पुरा पुरा 13 वर्ष मात्र लागेको थिएँ। त्यसपछि सट्ट त्यहाँ खाना खाएर राजु भन्ने साथीकोमा गयौँ, राजु पौडेलको घरमा, र त्यहाँ सेल्टर लियौँ।
अनि आमाले भन्नु, सरस्वती तिमी पनि नजाऊ छोरी, मेरो छोरा ढल्नु र तिमी ढल्नुमा के फरक छ र छोरी, मैले भनेको मान, तिमी नजाऊ भनेर चाहिँ राजुको आमाले भन्नुभयो। अनि होइन ठुलो मामु म जान्छु, आमा एक्लै हुनुहुन्छ, भाइ पनि मम्मीलाई गाह्रो भएको छ, मैले काउली पनि 2 ढोका जति काटेको छु बिहान गाडीमा हालेर, काउली लिएर पनि म बनेपा जानुपर्ने छ, त्यसै गर्दाखेरि म जान्छु आमा, मलाई केही पनि हुन्न, हजुरलाई चिन्ता नगर्नुहोस् भने राति 1 बजेको थियो समथिङ। म चाहिँ 8 गते मसिर 2056 साल मसिर 8 गतेको दिन थियो त्यो दिन। त्यहाँबाट म घर आएँ, सुइसुई घर आएँ र सबै कमरेडहरूले भन्नुभयो, कमरेड तपाईँ नजानुहोस् है, कमरेड लक्षण राम्रो छैन है कमरेड, बरु हामी सँगै भयो त सँगै मरौँला, के भयो त, त तपाईँ एक्लै नजानुहोस् है भन्नुभयो। होइन दाइ, म त्यस्तो स्थिति देख्यो भने म फर्केर आइहाल्छु नि भने म घरमा गएँ। 1:15 म घरमा पुगेँ। मम्मीलाई ढोका ढकाएर मात्रै राख्नुहोस् है मम्मी भन्ने, मम्मीले ढोका ढप्काएर मात्रै राख्नु भएको रहेछ। त्यहाँबाट म सर्लक्क गएर घरमा सुतेँ। राति 3:30-4 बजे चाहिँ घर पुरै आर्मीले 2-3 लाइन गरी घेरिसकेको रहेछ। घरहरू आर्मीले घेरिसकेको रहेछ। घेरिसकिसकेपछि पहिला आमा उठ्नुभयो, ढोका खोल्नु भएन, वस्तुलाई चिसो हुन्छ भनेर यतापट्टि एक छेउमा चाहिँ गाई भैँसीहरू बाँधेको थियो, यतापट्टि एक छेउमा चाहिँ चुलोहरू थियो। त्यसपछि अनि म उठेँ, म उठेर कुँडो बसालेँ अनि एउटा गाई दुहाइदिएँ, मम्मीलाई सहयोग हुन्छ। अनि त्यसपछि दैलो पोतेर चिया खाएर अनि त्यसपछि म बनेपातिर लाग्छु भन्ने दिमाग मैले बनाएँ। अनि म उठेँ ओरेँ, पहिला गाई धोएँ, अनि एउटा अघिल्तिर चाहिँ कुँडो बसालेँ, अर्को अगाडितिर चाहिँ चिया बसालेँ। त्यसपछि अनि मम्मी म दैलो पोत्छु, तपाईँले अब दुई दुईवटा भैँसी धुनु छ, भाइ उठ्छ, गाह्रो हुन्छ है मम्मी भने। अनि सक्दैनौ नगर भन्नु म, होइन कि मम्मी म गर्छु सक्छु भने। ढोका खोलेँ, ढोका खोल्दा त पुरै घेरिसकेको छ होइन आर्मीले।
आर्मीले।
ढोका अगाडि चाहिँ 5 जना छ सिभिलमा एसएमजी बोकेर चट्ट बसेको छ। लाल सलाम कमरेड, लाल सलाम कमरेड, के छ कमरेड होइन। माथि साथीहरू पुरा त्यो साइडले एक एक नाम दिएको रहेछ क्या होइन। प्रभुजी कहाँ हुनुहुन्छ, सागरजी, अब त्यो 13 जनाकै नाम चाहिँ एकपछि अर्को उहाँले भट्ट्याउनु थाल्नुभयो। अनि मैले के हो लाल सलाम भनेको, मलाई थाहा छैन, के हो कमरेड भनेको, मैले त भर्खर सुन्दैछु। अनि कसका नाम हुन् भने बुवाको नामदेखि सबैको नामहरू उसले बताउनु थाले। म चिन्दिनँ भनेपछि तपाईँको बुवाको नाम यो होइन भन्यो होइन। पार्टीमा त गौरव पनि थियो, उनीहरूले चाहिँ घरको नामले गणेश प्रसाद बजगाई भनेर चिन्ने। अनि गणेश होइन, खोइ भर्खर नाम सुन्दैछु, मलाई थाहा छैन। नेताको छोरी नेतै रहेछ यार, नेताको छोरी नेतै रहेछ भनेर यस्तो काठीमा च्याप्पै समाएर यसरी हुतालेर चाहिँ पङ्गङ्ग लडायो, घोप्टो बनाएर त्यसपछि लात्तै लात्तले हिर्कायो, उनीहरूले बोटै बोटले हिर्कायो। त्यहाँबाट मम्मी भैँसी दुध त जुरुक्क उठेर मम्मी आउनुभयो। एउटा क्रान्तिकारीको घर परिवार कडा चाहिँ धेरै कडा हुँदो रहेछ। मेरो मम्मी आएपछि यति सोझो हुनुहुन्थ्यो, त्यो दिन यस्तो कडा भएर आइदिनु भयो। त्यसपछि सर्लकै मलाई मम्मीले आएर उठाउनु भयो र पलेटीमा आएर बसेर एउटा काखमा मलाई र एउटा काखमा भाइलाई राख्नुभयो र ल तेरो यही अन्याय अत्याचारले मेरो लोग्नेले बन्दुक बोकेको हो, तेरो यही अन्याय अत्याचारले अब मेरो छोरीले पनि बन्दुक बोक्नुपर्ने हुन्छ, तेरो यही अन्याय अत्याचार हो भने म पनि बन्दुक बोक्छु। तपाईँहरूको घरमा यस्ता छोरी चेली छैनन्, यस्ता बच्चाहरू छैनन्, म जस्तै बुढी आमा छैनन्, अनि माओवादीको घरमा हुन्न र मेरो लोग्ने त मलाई मारेर गयो गयो, तपाईँहरू म जस्तो एउटा बुढी आमामाथि के गर्न आउनुभयो, जहिले पनि के दुःख दिनुहुन्छ तपाईँहरूले, र मेरो बच्चालाई किन यसरी हान्नुहुन्छ तपाईँहरूले? त नकरा बुढी भन्ने एउटा आर्मीले, एउटा अनि होइन यार यस्तो बुढो मान्छेलाई यस्तो बोल्नुहुन्न भन्न थाले। त्यसपछि यो घर त बम हो, यो घर त बम हो, जे केही हुनसक्छ, अलि सतर्क साथ हिँड, भित्र घर सब सर्छ भने घरभित्र गयो, धानका भकारीहरू सबै काटिदिने, हाम्रा सबै ओढ्ने ओछ्याउनेहरू सबै दराजहरू सबै खोलेर उनीहरूले एक एक गरी सर्च गरेर फेला केही पनि पार्न सकेन, फेला केही पनि पार्न सकेन। नपारिसकेपछि बाउ मारे पनि मार्ने हो, छोरी मारे पनि मार्ने हो, कमान्डरको छोरी भोलि यो पनि त कमान्डरै त भएर यसले हामीलाई सिद्ध्याउँछ यार भनेर भने म चुपो लागेर त्यतिखेरसम्म मैले केही पनि उत्तर दिएन। त्यसपछि मेरो 2.5-3 वर्षको भाइलाई यस्तो घाँटीमा समाएर हुर्र फालिदियो, भाइ मामु भनेर चिच्या। मलाई यस्तो पीडा भयो। त्यसपछि त्यहाँबाट म चिच्याएँ, हो म सर्वहारा जनताको निम्ति लड्ने, म जनमुक्ति सेना हो, म माओवादी हो, हो म आतङ्ककारी हो, मार मलाई गोली हान, मलाई डर छैन मर्नदेखि, तिम्रो यही अन्याय अत्याचारले मेरो बुवाले बन्दुक बोक्नुभयो र मैले पनि बाध्य बनाएँ। तिमीहरूले चाहे पनि नचाहे पनि मलाई आतङ्ककारी त बनायो नि त, तिमीले चाहे पनि नचाहे नि मलाई तिमीहरूले जबरजस्ती माओवादी बनाउन त बाध्य बनायो, त्यसपछि म माओवादी हो, हो म माओवादी, के गर्छौ? र एउटा कुरा याद राख, म भनेको गरिखाने वर्गको मुक्तिका लागि लड्ने, तिमी भनेको बसी खाने वर्गको लागि लड्ने। बसी खाने वर्गको लागि लड्नेले कहिले पनि कालो के हो गोरो के हो भनेर छुट्याउन सकिन्न। त्यसले गर्दा खबरदार म माथि बुट चार्ज गर्ने र बुलेट चार्ज गर्ने काम नगर, म जस्तो छोरी चेली तिमीहरूको पनि होला भनिसकेपछि त आमामा यसको भाषा नेताको छोरी नेतै छ यार भनेपछि झन् हान्यो, खोप्रो पारेर हान्यो, बुट्टै बुटले हानिसकेपछि मुखबाट रगतहरू आयो, रगतहरू आयो र त्यसपछि आमा रोएर चिच्याउन थाल्नुभयो। एकै गोलीमा मार गोली हान भनेको होइन मेरो छोरी मलाई, मेरो बच्चा मेरो छोरालाई एकै ठाउँमा तिनवटा लास बना भनेको होइन भनेर मम्मीले भन्नुभयो। त्यसपछि उनीहरूले कोट भाषा बोल्यो। घरभन्दा अलिकति माथि हाम्रो डुँडामुख भन्ने छ, त्यो सल्लाहघारीमा लगेर चाहिँ त्यहीँ लगेर यसलाई मारिदिने हो भन्ने कुरा हो उनीहरूको। त्यो कुरा मैले बुझेँ। अनि मैले बुझेपछि आमा भयो मलाई नकराउनुहोस्, म जनताको छोरछोरी हो, म तपाईँको छोरछोरी होइन आमा, मेरो 3 करोड नेपाली जनताको बाबा आमाको छोरी हो म, तपाईँको छोरी होइन आमा। त्यसै गर्दा यो मान्छेहरूसँग मुख लाग्नु बेकार छ, हजुर नबोल्नु होला, म जान्छु। हामीले बनाएका सचेत पूर्वका खोर कोर्न हामी जान सक्छौँ, जान्छौँ। हाम्रो लागि जेल भनेको विश्वविद्यालय हो, हामी अध्ययन गर्नुपर्छ, जान्छौँ भने आमाको अगाडि त मैले त्यो भन्नै पर्यो। र त्यो भनिसकिसकेपछि समात हाल बिहानमा भन्यो। र बिहान त्यो उनीहरूले मलाई समाउँदाखेरि 4:30 4:45 भएको थियो। र त्यो कुट्दा त्यो घर सबै खानतलास गर्दा गर्दाखेरि लगभग 6:30 7 बजेको थियो। रोडको छेउको घर, पुरै रोडमा चाहिँ मलाई पढाउने टिचरहरूदेखि सारा चाहिँ मेरो घरमा अलिकति पर दुध डेरी पसल दुध लिएर जाने मान्छे, ल बज्याइको छोरी मार्यो, बज्याइको छोरी मार्यो, ल न अब सरूलाई मार्यो, के गर्ने के गर्ने भन्ने खालको सबैको आँखाबाट त्यहाँ चाहिँ जनताहरूको आँखाबाट आँसुहरू चुहिन थाले। र त्यसपछि मैले ठिक छ, तपाईँहरूको त ठुलो इज्जत छ साई नेपाली सेना, मेरो त सानो इज्जत छ जनमुक्ति सेना। त्यस्तै गर्दाखेरि म यो रक्तमै भएको लुगा म लगाउँदिनँ, मलाई कपडा फेर्न त दिनुहुन्छ होला नि त भित्र गएर, होइन? त्यो तान्दाखेरि कुर्ताहरू यता यताबाट च्यातिएको छ, उनीहरूले त्यो तान्दै पछार्दै गर्दा त्यसै म च्यातिएको कपडा म कसरी लागेर मलाई पढाउने मेरो टिचरहरू हेरिरहनु भएको छ, मसँग पढाउने मेरो क्लासका साथीहरू रोइरहनु भएको छ हेरेर, मेरो ठुलो आमा आमाहरू हेरिरहनु भएको छ, म कसरी जानु, मानवीय भावना छैन तपाईँहरूको भनिसकेपछि एउटा उसको के कमान्डर हो त्यो, दे यार दे पठाइदिए भित्र, तर घेरादर हाल भन्यो। के थियो भने उतापट्टि चाहिँ तपाईँको चाहिँ हामीले मलखातो बनाएको थियौँ भकार छोरा फ्याल्ने, पुरै सिस्नाको घारी थियो क्या त्यो सिस्नाको घारी, त्यो घेरा उनले त्यहाँ हाल्न सकेका थिएनन् कि, त्यो एकदमै सिस्ना घारी अर्को अर्को घारी थियो, त्यतापट्टि तिनले घेरा हालेका थिएनन्। दिमाग त्यतै गयो मेरो, त्यो कपडा फेर्न जान्छु भन्ने बहानाले भाग्ने।
भाग्ने चाहिँ सोच भयो।
मलाई के भयो भने अब उनले त्यो घरभन्दा 15-20 मिनट माथि त्यो डुडामुख भन्ने उसमा लगेपछि उनले बलात्कार गरेर मार्ने कुरो त मैले बुझेँ। म तिनको बलात्कारी सहेर, मैले यातना सहेर म मर्नुभन्दा त भाग्दा भाग्दै गोली लगायो भने त कमसेकम बलात्कारबाट त म बचेँ, तिनका चाहिँ असीम तिनले दिने मानसिक भौतिक सबै पीडाबाट त म बचेँ, एउटै बुलेटले जान्छु के छ र भन्ने चाहिँ मेरो दिमागमा आयो। त्यो आइसकिसके पश्चात म चाहिँ यताबाट भाग्छु अब भन्ने भयो र माथि यस्तो धकालेर उसले भित्र पठायो, मधेरीमा गएर पछाडि फेरि जुरुक्क उठेँ। त्यसपछि सुई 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 गएँ, उनीहरूले चाहिँ चारैतिर घेरा हालेछ, म बाहिरबाट उम्किने बाटो कतै पनि बनाएको छैन। र त्यो ठाउँमा ठ्याक्क झ्यालबाट दायाँ बायाँ हेर्दाखेरि छैन दुश्मन, होइन ल भाग, यहीँबाट त भाग्ने भन्ने भएपछि म माथि गएर झ्यालबाट आम फालेर भागे भागे लगभग 7-8 मिनट पर पुगेपछि उनले देखेँ। भाग्यो भाग्यो भाग्यो, यस्तो नमिठो शब्द भन्यो भने प्रचण्डको घोडा प्रचण्डको गाई खाने सेना, भाग्यो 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 लगेर भाग्यो, घेरेर बस्छस् राणीका छोरा, उनको शब्द यही हो होइन, घेरेर बस्छस् किन बुलेट चार्ज गर्दैनस् भने चाहिँ उनीहरूले अन्नधुन यति फायरिङ खोल्यो, त्यो फायरिङ 4वटा घेरा थियो उनीहरूको त्यो घेरा, त्यसैले अन्नधुन्न फायरिङ खोल्यो। ले जति फायरिङ खोल्यो उनले जति दबेट, म कुदेको कुदै कुदेको कुदै भएँ, मलाई कुनै पनि गोलीले छोएन। त्यो घेरा तोड्न म सफल भएँ, त्यो घेरा तोड्न म सफल भएँ। र साथीहरू त्यो घेरा तोड्दै जुन बाटो म जाने त्यही बाटो चाहिँ अब सरूको घरमा जाने हो, चट्ट चाहिँ दुधको चिया खाने हो, त्यसपछि आज सरूलाई लिएर जाने हो, नत्र भोलि बिहानसम्म दुश्मनले सिद्ध्याउँछ भन्दै साथीहरू चाहिँ हाँस्दै आउँदै हुनुहुँदो रहेछ।
त्यताबाट
म जुन बाटो घेरा तोडेर गएँ त्यही बाटोबाट झम्काभेट भयो।
त्यही बाटो भएर
अनि के हेरेर बसेस्, भाग त्यहाँबाट, दुश्मन देखिनस् भनिसकेपछि अँ भनेर साथीहरू टक्क रोकिनु र साथीहरू पनि फलालो, म पनि सँगसँगै साथीहरू सँगसँगै फलालियो। र त्यो म गएपछि 14जनाको टोली भयो हाम्रो, 13जनाको टोलीमा 14जनाको टोली भयो र त्यो घेरा तोडियो। र त्यसरी चाहिँ म
त्यहाँबाट चाहिँ उम्किनुभयो,
त्यसपट्टि उम्केँ र त्यसपछि म पूर्णकालीन नै भएँ।
भूमिगत पूर्णकालीन नै हुनुभयो। आमा अनि बच्चाहरूले केही गरेनछन् त्यसपछि?
होइन, त्यसपछि तपाईँको चाहिँ आमा दुध लिएर जानुभयो, उनले 2 दिनसम्म चाहिँ घर छोडेनन्, होइन, घर घेर्ने कामै गरे। यहाँ जे के हुन्छ आमालाई केही चलाउने ओर्ने बच्चालाई केही पनि भएन, उनले यस्तो मानसिक टर्चर दिने हेर्ने त्यो दिन केही भएन।
भएन, त्यसपछि
त्यसपछि उनीहरूले प्रतिदिन घरलाई वाच चाहिँ सिभिलमा ड्रेसमा चाहिँ आइरहने।
आउँछन् कि भनेर
त्यहाँ चाहिँ अब कोही पनि अब मम्मी एउटा महिला हुनुभयो होइन, केटा मान्छेको लुगा धोएर सुकाएको घरमा देख्न नहुने र घरमा 2-3 जना मान्छे देख्न नहुने आइपुगिहाल्ने त्यो वातावरणहरू बन्यो घरमा। र 2 वर्षसम्म म घर फर्किनँ,
2 वर्षसम्म घरमै जानु भएन।
गइनँ, घरमा गइनँ। र 2 वर्ष घरमा गएपछि आमा नराम्रोसँग रुनुभयो। टिम सहितै गएको थिएँ आमालाई भेट्न। तैँले मलाई मारेर गइस् बाबु, तँ अब पार्टी छोड र तँ चाहिँ मेरो मामा, मम्मीको मामाको छोरा, मेरो मामा चाहिँ अमेरिकामा हुनुहुन्थ्यो, राष्ट्रिय वाणिज्य ब्याङ्कको हाकिम हुनुहुन्थ्यो, उहाँ रिटायर भएर चाहिँ अमेरिका जानुभएको थियो। त्यसपछि मामाले म भान्जीलाई उतै लान्छु, भान्जी ल्याइदिनु भनेर भनेको छ मलाई दाइले, त चाहिँ अमेरिका जाने हो, त यहाँ बस्ने होइन, म तँलाई आजै चाहिँ बानेश्वर पुऱ्याइदिन्छु, मामु गएर पुऱ्याइदिन्छु भनेपछि म खाना खाँदै त्यो जुरुक्क उठेर च्याम्मै हानिहालेछु मैले मामुलाई। के भने अरे, म कहाँ जाने रे आमा, तपाईँले त दुध र भात खान पाउनु भएको छ, तपाईँले त दुःख गरेर खाने थलो छ, तर आम नेपाली जनताको छैन आमा। कति हजारौँ आमाहरू भोक भोकै रुनु भएको छ, उपचार नपाएर किरा परेर मर्नुभएको छ, आफ्नो आङहरू ढाक्न नपाएर 10 ठाउँमा टालेका लुगाहरू लाउनु भएको छ। त्यो आमा भेट्न पुगेको छु आमा म, तपाईँले के भन्नुभयो? जबसम्म मेरा ती नेपाली आमाहरूले एक गाँस खान पाउँदैनन्, एक झुम्रो लाउन पाउँदैनन्, नेपाली जनताका छोरछोरीले घाँस बास कबास रोजीरोटीको ग्यारेन्टी हुँदैन, तबसम्म म तपाईँहरूको कुरा सुन्नेवाला छैन आमा। हेर्नुहोस् कमरेडहरू लागौँ जाऊँ भने साथीहरूले मलाई कमरेड आमालाई यस्तो गर्नु त हुन्न थियो भन्नु, होइन कमरेड आमाले मलाई यो भन्नुहुन्न थियो, मलाई मेरो जन्मदिनी आमा भन्दा नि मैले वर्गीय आमाहरूको मायालाई मैले भुल्न सकिनँ, मैले यो गरेँ भन्ने भयो र आमा रुनुभयो। र लास्टमा आमाले हामी सबैलाई टिका लाएर मैले बहादुरी छोरी जन्माइछु, गर्व गर्छु छोरी, मेरो चेतना खुल्यो, तिमी शहीद भए पनि म रुँदिनँ, तिमी यो राष्ट्रको शहीद हो भनेर म स्वीकार्छु छोरी भनेर आमाले भन्नुभयो। त्यसपछि म घरबाट निक्लेँ र एकैचोटि 3 वर्षपछि म आमालाई भेट्न घरमा गएँ। र
त्यसपछि 3 वर्ष अथवा चाहिँ अर्को वर्ष,
त्यसपछि फेरि पनि म 3 वर्षपछि मात्र, हजुर 3 वर्षपछि
सुरुमा 2 वर्षपछि, अर्को पटक 3 वर्षपछि। त्यो अवधिमा चाहिँ यहाँले सेनामै रहेर काम गर्नुभयो कि अन्य सङ्गठनहरूमा?
म त्यो अवधिमा पार्टीको जनमिलिसियामा काम गरेँ, त्यसपछि स्क्वाडमा काम गरेँ, जनमिलिसिया स्क्वाडमा काम गरेँ। त्यसपछि म घाइते भएँ।
घाइते चाहिँ कहाँ आउनुभयो, कसरी?
म बकुन्डे बेसी चौकी रेटमा चाहिँ पार्टीकै,
सुरुको चाहिँ तपाईँको त्यही हो लडाइँ चाहिँ?
हजुर मेरो सुरुको लडाइँ बकुन्डे चौकी रेट 58 सालमा म घाइते भएको हो।
ए, त्यहाँ चाहिँ तपाईँको अनुभव अनुभूति कस्तो रह्यो?
त्यहाँ अब एउटा अलिक बच्चापन पनि थियो होइन, चुलबुले स्वभावको मान्छे थिएँ, ठोक्नुपर्छ हान्नुपर्छ भन्ने हामीलाई थियो होइन, राजतन्त्र ढाल्न त्यति सरल र सहज थिएन भन्ने थियो। र अब चौकी रेटमा गइयो। चौकी रेटमा जाँदाखेरि चौकी रेट सफल पनि भयो र सफल हुँदै गर्दाखेरि तल कमरेडहरू साथीहरू नारा जुलुस गर्न थाल्नुभयो र दुईपट्टि माइन राखिएको थियो, पेसेन्टको गर्भमा राखिएको थियो त्यो चौकी उडाउनको लागि।
चौकीलाई चाहिँ
अनि मलाई लोभ के लाग्यो भने कतै चाहिँ पुलिस लुकेर त बसेको छैन होइन, कतै त्यहाँ हतियार त छुटेको छैन भन्ने मेरो दिमागमा पर्यो। म सर्ट चाहिँ कसैलाई जानकारी नदिँदै गएँ, मेरो दुस्साहस थियो त्यहाँ। र त्यसपछि सट्ट गएर पुलिसको खाटामुनि यताउति हेर्दाखेरि हतियार भेटिएन। कोही कमरेडभित्र हुनुहुन्छ भन्दा छैन भन्नु कमरेडहरूले, म गएको थाहा थिएन। त्यहाँबाट ठ्याक्कै स्विच दबाइदिनु, स्विच दबाएपछि मलाई धमकाले फ्याल्यो, दुई तला माथिबाट धमकाले फ्याल्यो र म 26 दिनसम्म बेहोस स्थितिमा भएँ।
26 दिनसम्म
हजुर, र 27 दिनको दिनमा म होसमा आएँ।
धमाकाले मात्रै फाल्यो होइन, त्यहाँ चाहिँ चोटपटकहरू लागेन?
धमकाले फ्याल्यो, चोट लाग्यो, मेरो देउरे खुट्टा पुरै भाँचिएर चाहिँ 3 ठाउँमा 3 टुक्रा भयो। छातीहरू ठोकेर नाकबाट र मुखबाट पुरै ब्लडहरू गयो, आँखामा यो चोटहरू यहाँहरू होइन, यो गालाहरू सबै काटी चोट लाग्यो। त्यो म आफूलाई केही पनि थिएन, मलाई त्यो उडाएको जस्तो चाहिँ एउटा भयो, त्यो साथीले माइन दबाए जस्तो धमकाले गति ड्याम्म गएर पट्ट त्यो पुरै भइसकेपछि आमा भनेर मलाई चिच्याएको थाहा छ, तल गएर झरेको मलाई थाहा छैन, केही पनि थाहा छैन। र एकैचोटि चाहिँ म 26 दिनको दिनमा होसमा आउँदाखेरि बुवालाई साथीहरूलाई देखिसकेपछि त्यो पनि म लगभग 1-1.5 महिनासम्म राम्रोसँग बोल्न सक्ने थिइनँ।
उपचार कुन ठाउँमा भयो त्यसो?
उपचार मेरो बुलेट केस होइन, धमकाले भएको कारणले बुलेट, हजुर होइन, यहाँ पाटन
आफै ठिक हुन्थ्यो त्यो पाटनमा?
हस्पिटल 1 महिना राख्यो। 15 दिनबाट अलि एक्सपोज जस्तो भयो र त्यसपछि बुवाले हड्डी सामानको डक्टरलाई हामी यस्ता यस्ता हौँ, दिनभरि चाहिँ यो बिरामीसँग कोही पनि हुन्न मेरो बहिनीदेखि बाहेक, राति चाहिँ टन्नै हुन्छ किन भनेर विद्यार्थीका साथीहरू, मजदुरका साथीहरू, भूगोल पार्टीका साथीहरू राति लुकी लुकी जाने होइन। अनि दिउँसो त अब दुश्मनले समातिहाल्थ्यो, हालिहाल्थ्यो घेरा, अनि जब बिहान 4 बज्थ्यो हिँडिहाल्थ्यो, खाली हुन्थ्यो। अनि त्यहाँ शङ्का उपशङ्का, यो के हो यो बिरामीमाथि, दिनभरि कोही पनि हुन्न होइन, अपरेसन गर्ने बेला जिम्मा लिने मान्छे कोही नभएर मेरो बहिनी आफै दिदी बनेर साइन गरेर अपरेसन गर्यो मेरो खुट्टामा। अहिले पनि छ मेरो स्टिल रड, यत्रो रड छ र 4वटा तपाईँको पेचकिला, नटबल्ट पेचकिलाहरू छ यो देउरे भागमा। अहिले पनि म राम्रोसँग सुत्न, यतापट्टि सुत्न बस्न थचक्क बस्न सक्दिनँ, टेकिन्छ हजुर, अर्को ठाउँमै चाहिन्छ, होचो ठाउँमा म सक्दिनँ।
गाह्रो हुन्छ होइन? जाडोमा पनि गाह्रो हुन्छ होला।
जाडोमा त धेरै कर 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 खाएर लुस्छ, एकदमै टेक्ने गाह्रो, रात कटाउन है धेरै गाह्रोहरू हुन्छ। अनि त्यसपछि म 27 दिनको दिनमा होसमा आएँ। रात राम्रोसँग साथीहरू प्रष्ट मैले चिन्न सक्ने भनेको 1-1.5 महिना जस्तो भएको थियो र 1-1.5 महिना भइसकिसके पश्चात चाहिँ अनि 1.5 महिनापछि पाटन हस्पिटलले त्यो टोटल निःशुल्क बुवाको उसमा टोटल मेरो उपचार पाटन हस्पिटल सहयोग गरेको त्यतिखेरको माओवादीलाई नै।
ए, निःशुल्कै उपचार भयो।
हजुर, सङ्कटकाल घोषणा गर्दै थियो, तर त्यहाँ बुवाले त्यहाँको प्रशासनलाई गएर सिधै भन्नुभयो यस्तो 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 फस्यो भने ठिक हुन्न भन्ने ढङ्गले चाहिँ बुवाले कुराकानी हो। त्यहाँको केही डक्टरहरू बुवाले चिन्नु भएको रहेछ, त्यहाँ कुराकानी गरिसकिसके पश्चात उपचार टोटल भएर पनि मेरो खुट्टा लाग्दैन, काट्नुपर्छ भनेर चाहिँ त्यहाँ एकजना डक्टरले भन्नुभयो। यहाँबाट चाहिँ खुट्टा काट्नुपर्छ भनेपछि बुवा गइसकेपछि मैले डक्टरलाई बोलाएँ होइन, डक्टर प्लिज मलाई मारिदिनुहोस्, मलाई इन्जेक्सन हानेर मारिदिनुहोस्, मेरो यस्तो एउटा खुट्टा काट्ने हो भने मलाई स्याहार्नेलाई पनि बाँचुन्जेल दुःख र पीडा हुन्छ र मलाई पनि पीडा हुन्छ, दुवैजनालाई पीडा हुन्छ। बरु एक दुई दिन मम्मी रुनुहुन्छ, बुवा रुनुहुन्छ, केही फरक पर्दैन, मलाई मारिदिनुहोस्। मैले के सपना बोकेर हिँडेँ, के भयो, मेरो एउटा खुट्टा नछ, मैले के गरी गर्छु, केही गर्नु त म सक्दिनँ, त्यसो मलाई मारिदिनुहोस् भने। अनि डक्टरले के भन्नु भने म विदेशबाट डक्टर झिकाउँछु तपाईँको लागि, बहिनी मैले तपाईँलाई राम्रोसँग चिनेँ, तपाईँलाई बचाउन तपाईँको उपचारको लागि हामी हरदम जे पर्छ त्यो गर्न हामी तयार छौँ, तपाईँ ढुक्क रहनुहोस्, तपाईँको खुट्टा हामी बचाएरै छाड्छौँ भन्नु। पुरै त्यो 2-3 ठाउँमा हड्डी भाँचेर त्यो टुक्रा टुक्रा भएको थियो मेरो हड्डी, यस्तो यो फिला त यस्तो बनाएको थियो, त्यो चिरेर यस्तो बाघ लगाएको थियो। त्यसपछि अनि त्यो भइसकेपछि चाहिँ मलाई अलि विश्वास भयो र त्यहाँबाट 1.5 महिनापछि त्यहाँबाट डिस्चार्ज गर्यो। त्यसपछि बुवाले हाम्रो काभ्रे जिल्लाको आधार इलाका महाभारत डाँडापारी पुऱ्याउनु भयो।
6 महिनासम्म मलाई उठाइदिने, सुताइदिने, खुवाइदिने पर्थ्यो। यो आँखाको ब्लड पुरै जमेको थियो, यो आँखा राम्रो देख्दैन थियो, यो आँखा मात्र देख्थेँ, यता दायाँ भएको केही पनि पाटोहरू नचल्ने हुन्थ्यो र यता बायाँ भएको मात्र हुन्थ्यो। त्यो भइसकेपछि 6 महिनापछि बिस्तारै बैशाखीको सहारामा हिँड्न थालेँ र बुवाले घोइचर हस्पिटलको बुवा संस्थापन हो, बुवाले आफू जनमोर्चाको चाहिँ अध्यक्ष हुँदा त्यो घोइचर हस्पिटल बनाउने र स्थापना गर्ने काम बुवा हुनुहुन्थ्यो। र त्यो गुणले घोइचर हस्पिटलले मेरो जतिचोटि उपचार गर्नुपर्दा पनि त्यहाँ पनि मेरो निःशुल्क नै गरिदियो। र त्यसपछि घोइचर श्री मेमोरियल हस्पिटलले चाहिँ त्यो गरिसकेपछि 6 महिनापछि एउटा हड्डी यति पुगेको, एउटा हड्डी यस्तो भएको, एउटा हड्डी ठ्याक्क जोडिएको, तिनवटा हड्डी एक्सरे निक्लिसकेपछि मलाई अलिकति मनोबल बढ्यो, अब म केही गर्न सक्छु भन्ने चाहिँ मलाई मनोबलहरू बढ्यो। र 58 59 मेरो त्यत्तिकै बैशाखी टेक्दै यताउति गर्दै गऱ्यो र 59 म पार्टीको डिसिएम जिल्ला कमिटी सदस्य भएँ काभ्रे जिल्लाको। र डिसिएम भइसकेपछि महिलाको जिल्ला कोषाध्यक्षको भूमिका मैले निर्वाह गरेँ। र त्यसपछि म सेना हो, म प्राविधिकतिर यिनतिर सबैतिर भाग लिन पाउनुपर्छ भन्ने मेरो माग हो।
घाइते हुँदा हुँदा पनि पुरा चाहिँ सेनामा जाने यहाँको इच्छा आयो।
त्यसपछि जिल्लाबाट नै म प्राविधिक टोलीमा प्रशिक्षणको लागि म गएँ, ट्रेनिङहरू लिएँ। र त्यसपछि इन्टको पनि मैले ट्रेनिङहरू जिल्लामा हुँदा लिएँ। र त्यसपछि 60 साल मङ्सिर 9 गते चाहिँ राजु नेउपाने कमरेड प्रभुसँग मेरो बिहे भयो, जनवादी बिहे। काभ्रेको गोकुलेको स्कुलमा हाम्रो पश्चिमको साहस भन्ने भाइको र मेरो लेलिन दिवसको दिन थियो। लेलिन दिवसको दिन हाम्रो चाहिँ प्रशिक्षण स्कुलिङ विभागको प्रशिक्षण थियो र त्यो प्रशिक्षणमा चाहिँ हाम्रो राति 12 बजे जनवादी बिहे भयो। त्यसपछि 60 सालकै मङ्सिर 14 गते उहाँको शहादत भयो।
कुन ठाउँमा हो उहाँ चाहिँ नि?
काभ्रेको नारायणथान, तिमाल नारायणथान कागलिन भन्ने ठाउँमा तपाईँको शाही नेपाली सेनाले पुरै घेरा हालेर आफ्नो माइन निष्क्रिय बनाएर आफूले राखेको बोबी ट्याक्स निष्क्रिय बनाएर त्यहाँ चाहिँ हाम्रो केन्द्रीय स्तरीय चाहिँ शिक्षकको प्रशिक्षणको कार्यक्रम उहाँले आयोजना गर्नुभएको थियो। उहाँ त्यतिखेर पार्टी सचिवालय सदस्य हुनुहुन्थ्यो र त्यो इलाकाको कमान्ड इन्चार्ज हुनुहुन्थ्यो। र त्यसपछि चाहिँ उहाँलाई 60 साल मङ्सिर 14 गते बिहान 6 बजे एक गोली कन्चेट, एक गोली कोक र एक गोली छातीमा हानेर चाहिँ एसएलआरको बुलेटले चाहिँ गर्यो।
ए, गोली हानेरै हो त्यो चाहिँ सेनाले?
गोली हानेर पुरै चाहिँ घेरा हालेर सेल्टरमा घेरा हालेर चाहिँ गोली हानेर चाहिँ उहाँलाई गर्यो। र हामी पनि उहाँकै त्यो दिनमा उहाँको त्यो म्यानेजमेन्ट थियो, कार्यक्रम थियो र त्यो कार्यक्रममा हामी जाँदै थियौँ। हामी पनि घेराभित्र नै पऱ्यौँ र त्यो घेरा तोड्यौँ र 14 गते हाले 15-16 गते उसले त्यो लास छोडेर गयो र उहाँले पुरै चाहिँ त्यो काभ्रे जिल्ला पाँचखालहरूका सेन्तलालहरूका सामन्तहरूको तपाईँको चाहिँ आँप बगैँचादेखि होइन पारसको त्यो तपाईँको जग्गा कौजादेखि होइन शरण आचार्य जस्ता फटाको घर कौजादेखि उहाँले त्यो कार्यक्रमहरू गर्नुभएको थियो। र उहाँलाई र मलाई धेरै खोज्थ्यो चाहिँ यो ज्ञानेन्द्रको छोरा पारसले प्रभु प्रतिमाले चाहिँ रुकुम रोल्पा बनाए के र बसिस भन्थ्यो। हामी फेरि अति नै गरिदिन्थ्यौँ। शाही सेनालाई पत्र सन्देश भन्ने वारपारी ग्रेनेड आगो बालेर चाहिँ पड्क्या पड्क्या उनलाई आउनै नदिने बाटोमा हामी एकदमै त्यो दुस्साहस गर्थ्यौँ र त्यो स्थितिले हामी अगाडि बढ्दै गयौँ। र उहाँको चाहिँ सेल्टर लिएकै क्रममा
एक्लै पुर्नुभयो अथवा चाहिँ कोही थियो त्यहाँ चाहिँ?
उहाँले जिल्ला एचक्यू उहाँसँग भएका शिक्षक सङ्गठनका 15 जनाको टोली बचाएर उहाँ आफूले शहादत दिनुभयो।
ए, उहाँहरूले अरूलाई चाहिँ त्यहाँबाट चाहिँ पठाउनु भयो।
हजुर, बाहिर निक्लिन दिनु भएन, कसैलाई बाहिर निक्लिन दिनु भएन सेल्टरबाट, उहाँ आफै बाहिर निक्लिनु भयो र बाहिर निक्लेर उहाँ 5 मिनट पर गेट मात्र पुग्नु भएको थियो र त्यसपछि उहाँको शहादत भयो। शहादत त्यहाँबाट भाग्न सफल हो, उहाँपट्टि मात्र केन्द्रीकृत भयो दुश्मन र त्यसपछि चाहिँ उहाँ भाग्न सफल हुनुभयो।
अरू टिम चाहिँ त्यहाँबाट भाग्न सफल भयो।
र त्यसपछि त्यो लास सेभ गर्न आएपछि हामीलाई सिद्ध्याउने भनेर चाहिँ दुश्मनले 14 गतिदेखि 16 गतिसम्म लासहरूले कुरेरै बस्यो, त्यहाँ छोडेर गएन।
बाहिरै।
हजुर, कुरेरै बस्यो र कुरेर बस्यो, मेन रोडको मुनिपट्टि नै हो, कुरेर बस्यो। त्यसपछि 16 गते बिहान चाहिँ अनि म आफै गएँ सुई सुई, म त्यही वरिपरि लुकेर बसेँ। जब दुश्मन गइसक्यो मैले खबर पाएँ र खबर पाइसकिसकेपछि अनि म आफू गएर त्यहाँ आमासँग साबेल र चाँदी मागेँ र त्यसपछि खाल्टो खनेर आधी लास म आफैले सेभ गरेँ र म आफैले त्यो लास सेभ गर्दा गर्दै उहाँको घोप्टेको शरीर थियो, एउटा खुट्टा पसारिएको थियो, एउटा खुट्टा खुम्चेको थियो, आन्द्रा भुँडीहरू पुरै बाहिर निक्लेको थियो, लास निलो निलो भएको थियो। त्यसपछि चाहिँ उहाँको आधी लास सेभ गर्ने भएपछि बस गर्दा गर्दै काभ्रेको सूर्यमानधुङ, लालध्वज, बामध्वज होइन लगायतका टोलीहरू 15-20 जना पुगेर मलाई झ्याप्प समाउनु, के गर्नुभएको प्रतिमा चाहिँ, के गर्नुभएको यस्तो भनेर भन्नुभयो। हाम्रो जनदिशाको पत्रकार दिपेश पनि हुनुहुन्थ्यो, यो चेली के गर्नुभयो भन्नुभयो, किर्तिपुरको दिपशिखाको दाइ दिपेश होइन, हामी एकदमै मिल्ने सँगै कार्यक्षेत्र भएका थियौँ र उहाँले प्रतिमाजी तपाईँले के गर्नुभयो हामी छैनौँ भन्नुभयो।
हजुर हजुर।
मैले त्यतिखेर केही सोच्न पनि सकिनँ र उहाँको शहादत त्यसरी चाहिँ मङ्सिर 14 गते 60 साल मङ्सिर 14 गते हो। र त्यसपछि पार्टीको बैठक बस्यो, पार्टी जिल्ला पार्टीको बैठक बस्यो र बैठक बसिसकिसकेपछि हरेक डिसिएमहरूले चाहिँ एक एकजना चाहिँ होलटेमरहरू बनाएर जनमुक्ति सेनामा पठाउने भन्ने कुरा भयो। दोलेखा, रामेछाप, काभ्रे, सिन्धुपाल्चोकको चाहिँ संयुक्त बैठक एकै ठाउँ बस्यो र त्यो संयुक्त बैठक एकै ठाउँ बसेपछि म त्यतिखेर पार्टी सचिवालय सदस्य थिएँ काभ्रे जिल्लाको र मैले आफूले भने कमरेडहरू मैले चाहेँ भने म 10 जना युवा भर्ती गरेर सेना पठाउन सक्छु, तर म पठाउँदिनँ, म आफै सेनामा जान्छु भनिसकेपछि लालदोषले कहाँ हुन्छ तपाईँ शहीद घाइते भर्खर अलिअलि खुट्टा टेकेर हिँड्न सक्नु भएको छ, तपाईँ कहाँ हुन्छ जानलाई, क्षति हुन्छ हुन्न, शरीरले गर्ने होइन विचारले गर्ने हो, मलाई रोक्ने काम कसैले पनि नगर्नु होला, तपाईँहरूको विदाई चाहिन्न, पूर्वी कमानमा सबैले चिन्छन् र पश्चिम कमानमा कसले चिन्नन्, म साधारण सदस्य भएर काम गर्न तयार छु र मलाई नरोक्नुहोस् भने। र अन्सारी घरती जिल्ला इन्चार्ज हुनुहुन्थ्यो, लालदोज सेक्रेटरी हुनुहुन्थ्यो, उहाँ त पश्चिमेली महिला जस्तो हुन्छ, पश्चिमेली महिला जस्तो हुन्छ, पठाउनुपर्छ, कहाँ हुन्छ भन्नु हो लालदोजलाई। अनि होइन तपाईँलाई थाहा छैन उहाँ शहीद परिवार हो, उहाँ घाइते अपाङ्ग हो, कहाँ हुन्छ उहाँलाई पठाएर यहाँ बोटोदेखि सेनामा हुन्छन्, जे भने नि डराउँछन्, भ्यालीमा गएर काम गर्ने कोही छैन उहाँको भ्यालीमा, म प्रायः त्यस्तो हुँदैन, भ्याली स्टेफोर्समा आफै जाने हो नि त, भ्याली स्टेफोर्समा आफै जान्थेँ र उहाँ यस्तो मान्छे हो, उहाँ डराउनु, दुश्मन सँगसँगै कुम जोडेर हिँड्नुहुन्छ, उहाँ डराउनुहुन्न र अरू कमरेडहरू महिला कमरेडहरू त्यो सक्नुहुन्न, त्यसले गर्दा उहाँलाई सेनामा पठाउन मिल्दैन भनेर लालदोजले भन्नुभयो। र त्यसपछि मैले सरी तपाईँहरूको यो उसले हुन्न, मेरो कुरा हुन्छ, म बन्दुकको जवाफ बन्दुकले दिन्छु, रगतको बदला रगतै लिन्छु, यहाँभन्दा म बोल्दिनँ, मैले यही भने। र म त्यसपछि पूर्ण जनमुक्ति सेनामा साथीहरूलाई लाइन लाएर चाहिँ टिका लाएर बिदाई गरेर पठाउनु भयो, 100-150 जना होइन। त्यो लाइनमा मलाई कुनै कमरेडहरूले बिदाई गर्नु भएन, बरु उपाध्यक्ष, सचिव, कोषाध्यक्ष महिलाकाले चाहिँ रुँदै कोहीले स्लिपिङ ब्याग दिने, कोहीले चोलो दिने, कोहीले पछ्यौरा दिने होइन, ल है जङ्गलमा सुत्नुपर्छ सेनामा त तपाईँलाई थाहा छ, ल है कमरेड बस्न मान्नु भएन भनेर उहाँले रुँदै दिनुभयो महिला कमरेड नेत्रीहरूले जिल्लाका। ठिक छ भने र मलाई कमरेडहरूले टिका लाउने बिदाई गर्ने काम गर्नु मैले चाहिएन पनि भने र त्यो फर्मेसनमा म गएँ। र त्यसपछि म निरन्तर 64 सालसम्म जनमुक्ति सेना
त्यसपछि लगातार जनमुक्ति सेनामै रहेर काम गर्नुभयो, लडाइँमा पनि जानुभयो त्यस्तो हुँदाहुँदै पनि यहाँ
लगातार हजुर ब्रिगेड एचक्यूमा म तपाईँको 60को अन्त्य 60मा गएँ र 61 साल लागिसकेपछि म त्यहाँबाट पनौती, जुजुरे पनौती, त्यसपछि चौतारा, दारेगौँडा, हाम्रो काभ्रेको पकुन्डे बेसी दारेगौँडा गएँ र लास्टमा वैशाख 10 गते लास्ट मोर्चा हाम्रो चौतारा त्यहाँ गएँ र म 3 ठाउँमा घाइते भएँ।
चौतारा तिन ठाउँमा पछि पनि घाइते हुनुभयो?
पछि दुई ठाउँमा घाइते भएँ म।
त्यति ठुलो घाइते हुँदा हुँदै पछि पनि लडेर घाइते हुन चाहिँ पुग्नुभयो।
हजुर हजुर।
यी लडाइँहरूमध्ये अलि अविस्मरणीय चाहिँ कुन लाग्छ यो पछिल्लो लडाइँमा चाहिँ यहाँलाई?
मलाई पछिल्लो लडाइँ झुझुरे लाग्छ।
झुरझुरी होइन?
झुझुरे घाइते पनि भएँ र ठुलो क्षति भयो, उपलब्धिभन्दा बिना बाहेक।
घाइते पनि हुनुभयो यहाँ? त्यहाँको स्मरण चाहिँ कस्तो छ यहाँको?
त्यहाँको स्मरण कस्तो भइदियो भन्नुहुन्छ भने पार्टीले एउटा तयारी गरेको थियो, हाम्रो आन्तरिक एक्सपोजले गर्दा हामी विफल भयौँ। हामीले पाँचखाल ब्यारेक ठोक्ने तयारी थियो हाम्रो।
ए,
हामीले पाँचखाल ब्यारेक घेरा हालिसकेको घेरा छोडेका हौँ हामीले, फायरिङ खोल्न पाँचखाल ब्यारेकलाई।
आजकल
त्यसपछि पाँचखाल ब्यारेकलाई घेरा हालिसकेको त्यो घेरा एक्सपोज भइसकेपछि हामी त्यहाँबाट रिट्रिट भयौँ। त्यहाँबाट रिट्रिट हुँदै गर्दाखेरि हाम्रो टिमलाई सक्नको लागि झुझुरेमा आइपुगेको हो भैरवनाथगढको त्यो तपाईँको रेन्जर बटालियन, त्यो कमान्डो फोर्स हो। हामीसँग लडाइँ भएको त्यो भैरवनाथगढको रेन्जर बटालियन कमान्डो फोर्स हो, त्यो फोर्ससँगको हाम्रो लडाइँ हो। र त्यसपछि हामी घेरा तोड्दै जाँदाखेरि हामी काभ्रेको आदर इलाका डाँडापारी घरती छाप पुगिसकेपछि खाना खाने भन्ने मात्र के थियो, खबर आइहाल्यो, दुश्मनले चाहिँ झुझुरी आइपुग्यो, दुश्मनले घेरा हाल्यो हाम्रो इन्टको रिपोर्ट आइहाल्यो। र त्यसपछि पूर्ण रोलकल गरेर चाहिँ इन्डलाई कुदाउने काम भयो। र इन्डलाई कुदाइसकिसकेपछि त्यहाँबाट हामी खानै नखाइकन हामी तुरन्त मोर्चामा गइहाल्यौँ। राति 6 बजेदेखि तपाईँको धेरै लामो लडाइँ पनि त्यही हो हामीले लडेको। बेलुका 6 बजे हाम्रो फर्स्ट फायरिङ हो र बिहान हामीले तपाईँको चाहिँ 4 बजीसम्म हामी लडेको लडाइँ नै हो झुझुरे।
लामै लडाइँ भयो है,
लामो लडाइँ भयो। त्यहाँ कस्तो भयो भने त्यहाँ चाहिँ जनताको घर जलाइदियो कि हेलीबाट दुश्मनले घर जलाइदियो त्यो रेन्जर बटालियन। त्यो हुँदा हामीलाई अलिकति प्रताप अलिक टाढा छिटो आइपुगेन। प्रताप नआइपुगिसकेपछि अलिकति क्षति हाम्रो यता बेथान ब्रिगेडले बेहोर्नु पर्ने भयो होइन। बासुले घेरिसकेको थियो, बासु र तपाईँको बेस्थान मात्र ऊ भयो र प्रताप अलिकति टाढा थियो। र प्रताप आइपुग्दाखेरि त्यो भयो, त्यहाँ फेरि कन्फ्युज साथीहरूलाई के भने दुश्मन हो कि साथी हो भन्ने भयो कि त्यो लडाइँमा चोजिरेमा दुश्मन हो कि साथी हो भन्ने भयो। र त्यो भइसकेपछि हाम्रो फर्स्ट फायरिङमा हामीलाई भइहाल्यो। र फर्स्ट फायरिङमा चाहिँ त्यहाँ सुत्केरी महिला चाहिँ हामीले उ गर्दा गर्दै
बच्चा जन्मियो अरे होइन?
त्यो भयो। र त्यो भैँसीहरू सुत्केरी महिलालाई हामीले जोगाउँदा जोगाउँदै चाहिँ त्यहाँ हाम्रा दुईजना कम्पनी भिसी र कम्पनी कमान्डर कमरेड त्यहाँ ढलिहाल्नुभयो र 3जना साथीहरू त्यहाँ घाइते भइहाल्नुभयो। र त्यसपछि घर जलाएपछि हाम्रो एसल पुरै देख्यो क्या उसलाई, हाम्रो एसल त घर जलाएपछि पुरै देख्यो, पुरै हजुर पुरै त्यो उज्यालो भएपछि एसल देखिहाल्यो।
उज्यालो भयो पुरै।
एसल देखेपछि उसले गरिहाल्यो। त्यसपछि त्यहाँबाट हामीले लड्न त लडेकै हौँ होइन, जित पनि भन्न मिल्दैन त्यसलाई, हार पनि भनौँ, तर राजनीतिक भने फेरि जितै हो।
त्यहाँ चाहिँ
राजनीतिकमा हेर्ने हो भने हाम्रो जितै नै हो। फेरि हामीले रेन्जर बटालियनलाई उनीहरूले बाउ र आमा भनेर धुलो पिठो चटाउनु र तपाईँले हामीले केही हतियारहरू र दुईजना सेना पनि हामीले कब्जा गरेर त्यहाँबाट ल्याएका छौँ। भन्दाखेरि त्यो हजुर सेनालाई पनि हामीले नियन्त्रणमा ल्याएको र पछि हामीले पत्रकार बोलाएर 2 महिनापछि काभ्रे जिल्ला पार्टीले पत्रकारको रोभरमा गाडी भाडासहित दिएर चाहिँ बिदाई गरेको छ झुझुरेको मोर्चामा।
यो सेना पनि तपाईँले नियन्त्रण लिनुभएको त्यहाँबाट? ए, त्यहाँ चाहिँ त्यस्तो भयो होइन यहाँको चाहिँ अनुभूतिमा।
हजुर
त्यहाँ घाइते चाहिँ हुनु भएन त्यहाँ त?
म त्यहाँ सामान्य घाइते भएँ।
घरतीचापमा के कस्तो खालको लडाइँ हो खास त्यो?
घरती छापमा यस्तो थियो, घरती छापमा चाहिँ कस्तो थियो भन्नुहुन्छ भने हामी तपाईँको यता बन्दीपुर दारे चोक हुँदै साथीहरू लड्दै आउनुभएको थियो, दुश्मनले खेद्दै खेद्दै आएको थियो होइन। दारे चोक हुँदै तपाईँको नार्के भन्ने ठाउँमा आइपुगेको थियौँ हामी। र नार्के आइसकिसकेपछि त्यहाँ हाम्रो कस्तो भइथ्यो भने भकुन्डोको ब्याग ठ्याक्कै नार्केको उकालोमाथि हामी भयौँ। र त्यहाँ हाम्रो एउटा पार्टीले प्रशिक्षण कार्यक्रम पनि राखेको थियो चारकिल्ला भन्ने ठाउँमा। र त्यो चारकिल्ला भन्ने ठाउँ प्रशिक्षण पनि राखेको थियो। हामी फर्केर आउँदै गर्दाखेरि उनले लकट्दै लकट्दै आए, दारेगौडा हुँदै लकट्दै लकट्दै आयो। र लकट्दै आइसकिसके पश्चात हामी चाहिँ तपाईँको नार्केमा चाहिँ पुरै बक्सरबन्दामा दुश्मन आयो। हामी माथिल्लोपट्टि तल्लोपट्टि रुटमा भयो। त्यो दिउँसोको लडाइँ हो, दिउँसो 12 बजीको लडाइँ हो त्यो।
दिउँसै भएको
र त्यो 12 बजी दिउँसोको लडाइँ कस्तो भइदियो भन्नुहुन्छ भने हामी सर्लक्क त्यहाँ आइसकेपछि पुरै उनीहरूको बक्सरबन्दा आयो र हामीले फर्स्टदेखि नै बक्सरबन्दा कब्जा गर्थ्यौँ। हेर्नुहोस्, उनको सूचना सञ्चार खोज्थ्यौँ हामीले।
होइन। त्यसपछि हामीले गाडी चलाउने ड्राइभर झ्याम्की झ्याम साथीहरू गाडी रोकेर त तपाईँको ढोकाबाट भित्र चाहिँ ड्यामकी ड्याम साथीले बजाउन थालिहाल्यो। हेर्नुहोस्, कोहीले टुलीले, कोहीले यसलाले, कोहीले ठुलो एलएमजीले, कोहीले इन्सासले साथीले दबाउन थालिहाल्यो। हेर्नुहोस्, त्यतिखेर सोनाम दाई हुनुहुन्थ्यो कमिसर कुलबहादुर केसी सोनाम हुनुहुन्थ्यो। सोनाम दाईले आदेश दिइहाल्नु भयो। त्यसपछि हामीले चाहिँ तपाईँको तन्काइदिइहाल्यौँ त्यहाँ। त्यो तन्काइसकेपछि हाम्रो एकजना कमरेड शहीद हुनुभयो त्यहाँ र उनका त कति भएपछि टोटलै हामीले सकेकै हो। एकजना टी सर्टमा भाग्यो।
त्यहाँ एम्बुस बस्नु भएको थियो उसो भए होइन?
नै हामीले एमओस होइन, हामी उताबाट रिट्रिट भएर हुँदै थियौँ। रिट्रिट हिँड्दा हिँड्दै नै हो, हाम्रो कुनै योजनै होइन त्यो।
हिँड्दा हिँड्दै हो? ए
कुनै योजना बनाएर योजना गरेर हानेको होइन त्यो बेथान ब्रिगेडले। त्यो फेरि मात्र बेथान ब्रिगेडको टोली हो त्यो। बेथान ब्रिगेडको 13औं 14औं ब्रिगेडकाहरूलाई थियो र बेथान ब्रिगेडमा अहिले अब तपाईँको प्रचण्डको चाहिँ 3 नम्बर प्रदेश प्रमुख हुनुहुन्छ हाम्रो सरल सहयात्री होइन उहाँहरू। त्यसपछि हाम्रो पश्चिमको सञ्जीवहरू होइन, त्यसपछि दोलखाको विश्व ब्रिगेड कमिसर होइन लगायत कमान्डर कमिसरहरू हुनुहुन्थ्यो। उहाँहरूको आदेशमा, सोनामहरूको आदेशमा हामीले त्यो गरेर शानदार रूपले हतियार नाराजुलसहित हामीले हतियारहरू गर्दै हामीले गरेको हौँ। र उसले चाहिँ तपाईँको यतापट्टिबाट हामीलाई घेरा हाल्नलाई चाहिँ आउँदाखेरि हामी ठ्याक्क त्यो जितेर म त्यहाँ घाइते थिएँ, म घाइते भएर बारीमा लडेको रहेछु, मलाई थाहा छैन।
त्यहाँ घाइते हुनुभयो?
हजुर, त्यहाँ घाइते भएर चाहिँ म लडेको रहेछु। लड्दाखेरि चाहिँ
के भयो त्यहाँ चाहिँ घाइते कसरी हुनुभयो?
त्यहाँ चाहिँ तपाईँको साथीहरूले नारा जुलुस गरेर जानुभयो। म अलि पछि पछि नै थिएँ, खुट्टा अलि राम्रोसँग मलाई भर दिइरहेको थिएन, म अलि पछि पछि जस्तो नै थिएँ। पछि पछि जस्तो भइसकिसकेपछि तपाईँको चाहिँ दुश्मन भागिरहेको दुश्मनले पछ्यायो। पछ्याइसकिसकेपछि तपाईँको ग्रेनेड चार्ज गरेर म आफूले हाने, यसलाई हतियार अर्को गर्नुहुन्न भनेपछि मैले तपाईँको मसँग एसएमजी थियो, एसएमजी मैले चार्ज नगरी मैले झोलाबाट ग्रेनेड झिकेर ग्रेनेड चार्ज गरेँ। र त्यो ग्रेनेड चार्ज गरिसकेपछि कस्तो भन्दा ग्रेनेड थुत्दा थुत्दै मेरै हातमा उ भइसकेपछि यो उ भयो त्यहाँ
हातमै विस्फोट भयो?
हातमा भन्दा नि यस्तो फाल्दा फाल्दा अलिकति परेको, त्यसको चोट मलाई लाग्यो कि त्यसको चोटले यहाँनिर चाहिँ काट्यो। र त्यसपछि म त आफै ढलेछु, मलाई थाहा छैन। ढलिसकिसकेपछि त्यहाँबाट चाहिँ जनताहरूले बोकेर चाहिँ चार किल्ला पुऱ्याउनु भएको रहेछ। चार किल्ला पुऱ्याइसकिसकेपछि त्यहाँबाट चाहिँ रोलकल गर्दै हुनुहुँदो रहेछ कमरेडहरू। रोलकल गर्दै हुनुहुन्थ्यो हाम्रो तपाईँको अनुपम कमरेडहरूले चाहिँ रोलकल गर्दै हुनुहुन्थ्यो चार किल्लामा, चार किल्लाको स्कुलमा। त्यहाँबाट चाहिँ हामी त्यहाँ रोलकल गर्दा गर्दै तपाईँको चाहिँ दुश्मनले चाहिँ घर्तिछाप घेर्यो, तुरुन्त तुरुन्त घेरि नै हाल्यो।
तुरुन्तै है, त्यति छिटो?
त्यसपछि के को खानु नपिउनु 3-4 दिन भइसक्यो त्यो टोली नआएको। त्यसपछि घाइते जति सेभ गर्ने कुरा भयो अनि हामीलाई ड्रेसिङ गर्न थाल्नुभयो होइन। यो खुट्टा मासु फुट्या रहेछ मेरो, यो खुट्टाको मासु यो पछि थाहा भयो मलाई, यो खुट्टाको मासु फुटिरहेको थियो, यो हातमा चोटहरू लगाइरहेको थिएँ। अब म त्यति राम्रो पनि मलाई थाहा भएन त्यो पछि। अनि त्यसपछि त्यहाँबाट चाहिँ गएपछि साथीहरूले त्यहाँ त फर्स्ट जिपिएमजीको मालै खोज्न आएको हेर्नुहोस् बिमेरेमा। उनीहरूलाई चाहिँ गरेर यता बिमेरेबाट सर्लगै साथीहरू निक्लिनु भयो। गरिसकेपछि जिपिएमजीको मालासहित कब्जा गरेर त्यसपछि गर्दा हाम्रो त्यहाँ दुईजना साथी त्यहाँबाट लड्दै लड्दै हामी चाहिँ गोकुलेको स्कुलसम्म पुगेका हौँ।
त्यसपछि पनि
बिमेरे भन्ने ठाउँबाट लड्दै लड्दै गोकुलेको स्कुलसम्म पुगेका हौँ।
ए
गोकुलेको स्कुलमा गएपछि दुईजना साथीहरूको शहादत भयो, कमरेड बुद्धिको शहादत भयो।
जिपिएमजीको माला भन्नाले चाहिँ त्यो तपाईँहरूले नियन्त्रणमा लिनुभयो?
नियन्त्रणमा ल्यायौँ हामीले, हतियारसहितै नियन्त्रणमा ल्यायौँ, खोलैमा ढाल्यो, जिपिएमजी सहितै दुश्मन त्यहाँ ढालेर हामीले त्यो बराबर।
ए जिपिएमजी सहित जिपिएमजीका गोलीहरू सहितको मालाहरू त्यहाँबाट लिएर चाहिँ उपचार हुन त्यति समय लाग्यो कि लागेन खुट्टाको अनि हातको त्यो पछिल्लोचोटि भएको घर्तिछापको लडाइँमा?
हजुर, म लगभग 15 दिन जस्तो बसेँ, 15 दिन जस्तो बसेँ।
ए त्यस
त्यहाँ कमरेडहरूले जान दिनु भएन। अनि त्यसपछि म त्यो परेँ।
ठोकरपाको लडाइँमा त पर्नु भएन है त्यो?
ठोकरपाको लडाइँ यस्तो भयो। ठोकरपाको लडाइँ के हो भने हामीले दारेगौडा लड्यौँ, काभ्रेको दारेगौडा। हामीले 5 दिनसम्म चाहिँ पानी बन्द गरिदिएका हौँ दुश्मनको, भकुण्डे नौबाहिनीको होइन।
हजुर।
5 दिनसम्म गर्दा नि उसले अत्याधुनिक हतियार ल्याएन, सिधा कुरा चाहिँ त्यही नै हो होइन।
ए
र उसले अत्याधुनिक हतियार ल्याएन, त्यो हतियार हामीलाई आँखा लागेन भनौँ न। हामी एउटा योजनामा गएको थियौँ, योजना अर्को भयो। त्यसपछि हामीले 5 दिनसम्म गरिसकेपछि हामीले जुन हतियार चाहेका थियौँ त्यो हतियार आइपुग्यो। त्यसपछि हाम्रो अनिस कमरेड हामीले गुमायौँ, बटालियन सी होइन, अनिस सिन्धुपाल्चोकको अनिस कमरेडले हामीले गुमायौँ कमान्डरलाई त्यहाँ। हाम्रो क्षति त्यति एकजना भयो र उनको त पुरै क्षति हो त्यहाँ। संसार सेटै पुरै कौजा गरेर हामीले ठोकेको हौँ र तोरिस ठोकर्पामा पोखेको हो।
तपाईँ चाहिँ दारीगुँडामा हुनु भएन, तर चाहिँ ठोकर्पामा चाहिँ हुनुहुन्थ्यो होला होइन?
दारेगौँडामा सँगै थिएँ।
ए, दारीगुँडामा पनि हुनुहुन्थ्यो,
दारेगौँडामा पनि मेरो तपाईँको चाहिँ यो अम्ला स्वाटै गएको हो।
त्यहाँ पनि
त्यो दारेगौँडामा चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने 5 दिनको दिनमा चाहिँ दुश्मनले हामीले जे हतियार चाहेको थियौँ त्यो हतियार लिएर दुश्मन आयो।
कसरी चाहिँ त्यस्तो भयो?
अनि आएपछि हामीलाई एकदम भोक लाग्थ्यो, मकै भुट्दै थियौँ हामी चाहिँ। हजुर, G36 हो, G36 मैले पछि रोएर बुझाएँ
G36 हो कि के भन्ने हो अरे होइन राइफल तपाईँले लिनुभएको थियो त्यो?
हो। त्यसपछि चाहिँ हामी हतियार चाहिँ कब्जा गर्दै थियौँ कि हामी चाहिँ हतियार सफा गर्दै थियौँ, केही टोली हतियार सफा गर्दै थियो, केही टोली मकै भुट्दै थियो र ब्रिगेडियर टोलीहरू चाहिँ कमान्डरको फोर्स चाहिँ बैठक बस्दै थियो। म त्यतिखेर प्लाटुन कमान्डर थिएँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ कमान्डरको टोली बैठक बस्दै हाम्रो टोली केही टोली हतियार सफा गर्दै केही टोली मकै भुट्दै थियौँ हामी। ठ्याक्कै दिउँसो लगभग 12:30-1 बजीतिर दुश्मन आयो, त्यो पानी खोल्न दुश्मन आयो, हामीले चाहेको हतियार। त्यसपछि अनिस कमरेड चाहिँ बैठक सकेर टक्क चाहिँ दुश्मन आयो, फायरिङ खोल्ने भनेर चाहिँ आदेश गर्न आउनुभयो कमान्डरलाई उ गर्न। ठ्याक्क आउँदाखेरि सेन्टिपोस्टको साथी निधाइदिनु भएछ कि, अनि हे कमरेड के गरिस् भनेर ठ्याक्क चाहिँ अनिस कमरेडले भन्दा ड्याम्मै दुश्मनले अनिस कमरेडलाई हानिहाल्यो क्या त्यहाँ।
ए, निधारमै लाग्यो अरे होइन
हजुर, त्यसपछि हाम्रो कमान्डर त्यहाँ ढल्नुभयो। ढलिसकेपछि अब कमान्डरको आदेश आयो, फायरिङ खोल्यो। अनि म चाहिँ त्यो यस्तो बारदलीमा बसेको थिएँ साथीहरू गरेर, बारदलीबाट ठ्याक्कै आफ्नो वेपन बोकेर ऊ गरेर सट्टै झर्न लाग्दाखेरि दुश्मन भित्र छिरेर च्यापै खुट्टा समातिहाल्यो कि भर्याङबाट झर्दा झर्दै भर्याङमै दुश्मनले खुट्टा समातिहाल्यो।
तपाईँको?
अनि दुश्मनले भर्याङमै खुट्टा समातिसकिसके पश्चात त्यसपछि अनि मैले के गर्ने त भन्ने भएपछि मैले माथि बाहिरको साथीहरूलाई कासन गरेँ, हाम्रो बाहिरबाट हान त मेरो खुट्टा समाते दुश्मनले, अनि मैले भने त्यसपछि साथीहरूले बाहिरबाट हान्नुभयो, बाहिरबाट हान्नु त्यो मदेरीमै दुश्मन त्यहीँ ढलिहाल्यो। त्यसैमा सरसर्ती तल झरेर म घेराबाट बाहिर निक्लेर फायरिङ गरिहाल्यो। त्यहाँबाट उनको लगभग त्यहाँ 25-30 जनाको सङ्ख्या क्षति भयो, सञ्चार सेटसहित हाम्रो एकजनाको क्षति भयो। र त्यहाँबाट चाहिँ हामी यता तपाईँको चाहिँ खोला तरेर रोसी कोसी हातमा चोट चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने बाहिरबाट हानेको साथीको बुलेट दुश्मनलाई लाग्यो।
त्यो हातमा चोट चाहिँ कसरी लाग्यो?
त्यो दुश्मनलाई लाग्दाखेरि त्यो मैले यस्तो खुट्टा झिक्दाखेरि त्यो बुलेटले तपाईँको त्यो छर्रालाई केल्ला त यो स्वाट्टै गइदियो, यो नङै पुरै त्यही होला, यसो स्वाट्टै यो नङै गइदियो, नङै गइदियो।
कतैबाट छुट्टिएको केही टुक्राले लाग्यो
त्यतिखेर त मलाई केही पनि भएन, केही अनुभूति नै भएन मलाई, त्यो कुनै मतलबै भएन। पछि चाहिँ जब त्यहाँबाट रिट्रिट भइसकेपछि चाहिँ त्यो ब्लड बगेको बगेदेखि पोल्न थाल्यो। के गरी पोल्न थाल्यो भन्दा त यो नङ सबै गइसकेको छ, केही पनि छैन, मासुभित्रको मासु मात्रै छ। अनि त्यो सट्ट त्यो भइसकिसकेपछि हामी त्यहाँबाट गयौँ र कोसी र रोसी हामीले दुइटै तर्यौँ र कोसी नदी तर्यौँ।
नदी तरेरै?
कोसी तरिसकिसकेपछि हामीलाई अब अहिले प्रचण्ड टिममा हुनुहुन्छ गङ्गा हिमालीको श्रीमान दाईको नाम कस्तो बिर्सेँ मैले, उदाल, ललित दाल हरि पनि हुन्छन् होइन, उहाँ हुनुहुन्थ्यो जिल्ला इन्चार्ज, रामेछाप जिल्ला इन्चार्ज। उहाँले चाहिँ हामीलाई म्यानेजमेन्ट गरिसक्नु भएको थियो। सेनाहरू चाहिँ लडेर थाकिरहेको छन्, त्यहाँ स्वागत गर्न फुलमाला लिएर पुरै चाहिँ उहाँ गर्नुभएको थियो। त्यसपछि सम्पर्कमा पुग्दा पुग्दै लाउरे भन्ज्याङमै दुश्मनले हामीलाई लखेटिहाल्यो।
त्यहाँ पनि
त्यहाँ पनि हामीलाई सम्भव भएन र त्यहाँबाट पनि भाग्दै भाग्दै हामी लड्दै भाग्दै लड्दै भाग्दै हामी निगाले भन्ने ठाउँमा पुग्यौँ। र निगाले भन्ने ठाउँमा गइसकेपछि स्कुल विभागको प्रश्न थियो, त्यतै सेफ हुने भन्ने कुरा भयो। हाम्रो आदर लेखा पनि भयो त्यो, त्यतै सेफ हुने भन्ने कुरा भयो रामेछापको। त्यसपछि ठ्याक्क निगालेमा गएर हामी बस्यौँ र निगालेमा गएर बसेपछि आज स्कुलिङ विभागको प्रशिक्षण भयो, भोलि भयो। र त्यसपछि चाहिँ बाहिर केही राष्ट्रबाट जनमुक्ति सेनालाई हेर्न भनेर आउने प्लान थियो, विदेशीहरू आउने प्लान थियो,
विदेशी व्यक्तिहरू पनि अथवा चाहिँ पत्रकारहरू पनि होला होइन?
हजुर त्यो आउने प्लान थियो। र त्यसको लागि हामीले रिहर्सल गर्दै थियौँ ठोकर्पामा, रिहर्सल हामीले गर्दै थियौँ। ठ्याक्कै 11:30 12 बजीको बिच छ दिउँसो र गरेपछि मेस पनि त्यतिखेर नै खुल्यो। अनि अनन्त दाई होइन, हाम्रो डेपुटी कमान्डर वर्षमान पुन अनन्त, हामीहरू चाहिँ लाइनै खाना खाँदै थियौँ। अनि म त्यतिखेर ब्रिगेड एसक्यूमा थिएँ। अनि मैले अनन्त दाई, अनन्त दाई चिल घुम्यो भने, त्यो जासुसी विमान घुम्यो, चिल घुम्यो, लडाइँ चल्छ क्या हो दाई भने। त्यो भनेर तपाईँको त्यो आधी खाना खाएर आधी खाना स्वाट्टै छोडेँ र मैले हाम्रो चाहिँ प्रकाशन विभागको कम्प्युटरमा आफूसँग थियो र त्यो कम्प्युटर लिन म कुदिहालेँ। त्यो मेरो वेपनसहित म कम्प्युटर लिन कुदिहालेँ। सन्देश भन्ने हुन्थ्यो प्रकाश, सन्ध्या हुनुहुन्थ्यो, उहाँहरू अलिक घाइते हुनुहुन्थ्यो, अलिक अस्वस्थ हुनुहुन्थ्यो र उहाँलाई सघाउनको लागि म कुदिहालेँ। कुदिसकेपछि सट्टै तपाईँको त पुरै चाहिँ तपाईँको तलदेखि आयो भने त ड्रेसलाई त देख्न ड्याम्की ड्याम्कीले त बजाउनु थालिहाल्यो माथिबाट।
हेलिकप्टरबाटै?
हजुर थालिहाल्यो। थालिसकेपछि त्यहाँबाट चाहिँ ब्रिगेड एसकेको टोलीले सर्लकै उसको पुच्छरमा हानिदियो। अग्निको तपाईँको अलिकति छर्राले कोखमा लाग्यो होइन, खोलामा भाग्दा भाग्दै गरिसकिसकेपछि त्यहाँ 4जना साथीको शहादत भयो हाम्रो ठोक्करमा। विश्वयुद्धमा नघटेको घटना घट्यो त्यहाँ। जनताहरू 2जना, हाम्रा कमरेडहरू 7जना, हजुर स्थानीय शहीद हुनुभयो त्यहाँ।
ए, दुईजना चाहिँ स्थानीयलाई पनि लाग्यो?
हाम्रा 4जना साथीहरू कमरेडहरू सेक्सन कमान्डर, सेक्सन भिसी र कम्पनी कमान्डर गएर पिएलसी पिएलबिसी कमरेडहरू चाहिँ को त्यहाँ शहादत भयो। र त्यसपछि लगभग 16-17जना कमरेडहरू घाइते हुनुभयो त्यहाँ। त्यसपछि कमान्डरै कमान्डर ग्रुपको चाहिँ टोली त्यहाँ घाइते भयो। र त्यो घाइते भइसकिसकेपछि हामी लास्ट स्टेज भएपछि अब भयो र त्यो घटना विश्वयुद्धमा नघटेको घटना थियो।
त्यो आकस्मिक रूपमा एकदमै छोटो समयमा त्यस्तो भयो नि त्यहाँ चाहिँ।
त्यो चाहिँ पुरै सेना उसले सिद्ध्याउने नै तरिकाले आएको थियो। त्यो चाहिँ पशुपति शमशेरको गाउँ रहेछ। अब त्यो चाहिँ तपाईँको चाहिँ हामीले सिधा भन्नुपर्छ राप्रेपाको स्याडी सुराको कारण हो त्यो, अरू कसैको पनि कारण होइन।
ए, त्यहाँ चाहिँ
त्यो ठोकरपामा घटना घट्नुको कारण चाहिँ।
त्यसरी तपाईँहरू त्यहाँबाट सुरक्षित हुन सफल हुनुभयो त्यहाँबाट होइन?
हजुर हामी सुरक्षित गयौँ र त्यसपछि घाइते साथीहरूलाई पास गऱ्यौँ।
त्यसपछि त अन्तिम लडाइँ नै यहाँको चौतारा होला होइन?
हजुर चौतारा
चौतारामा चाहिँ खासै त्यो चाहिँ तपाईँहरूको योजना चाहिँ सफल पनि भएन होइन त्यहाँ?
भएन।
र चाहिँ यहाँको ब्यारेकमा परेको थियो अथवा चाहिँ त्यहाँ रिपिटर टावर चाहिँ नियन्त्रणमा लिने भन्ने थियो अरे तपाईँहरूको योजना? कुन साइडमा पर्नु भएको थियो यहाँ चाहिँ?
म तपाईँको घाइते थिएँ, सेकेन्ड एसल्टमा थिएँ, सेकेन्ड एसल्टमा थिएँ।
यसो हुनुहुन्थ्यो। ए।
त्यहाँ चाहिँ बटालियन बेसी कमरेड शहीद हुनुभयो पहिले। अनि त्यसपछि मनोबलहरू अलिक गिर्दै पनि गएको स्थिति बन्यो हामीलाई। हाम्रो अन्तिम अन्तिम लडाइँहरू थियो।
धेरैले त थाहा पनि थियो अरे चाहिँ अब लडाइँ चाहिँ लगभग टुङ्गिँदैछ भन्ने, तपाईँहरूले जानकारी थियो त्यस्तो केही?
होइन, थिएन, थिएन।
तपाईँलाई थिएन नि? कसै कसैलाई थाहा थियो अरे होइन? अब चाहिँ
कसै कसैलाई थाहा रहेछ, तर अब प्रचण्डभित्रको खारा मोर्चादेखि त्यहाँसम्म आउँदा प्रचण्डभित्रको लाइन सङ्घर्षले जनमुक्ति सेना सक्ने योजना नै थियो कि पार्टीभित्र नै थियो त्यो। हामीले सिधा सिधी भन्नुपर्छ होइन। खारादेखि चुनाङदेखि आउँदाखेरि तपाईँको जनमुक्ति सेना सिद्ध्याउने नै प्रचण्डको तयारी थियो। त्यसपछि प्रचण्ड लाइनमा लाग्ने कमरेडलाई थाहा थियो, होइन हतियार बिसाउनुहुन्न, शान्ति सम्झौतामा आउनुहुन्न भन्ने कमरेडहरूलाई थाहा थिएन। त्यो स्पष्ट कुरा हो।
एउटा लाइनलाई मात्रै थाहा दियो त्यहाँ चाहिँ।
एउटा लाइनलाई मात्र थाहा दियो।
अब चाहिँ लडाइँ अन्त्य अन्त्य हुँदैछ, अब चाहिँ धेरै त्यसरी लड्नु पर्दैन भन्ने चाहिँ त्यस्तो सोच केहीमा थियो उसो भए।
हजुर हजुर, त्यो मनसाय थियो र हामीले लडाइँ हार्यौँ।
त्यहाँ चाहिँ अन्तिम लडाइँ चाहिँ तपाईँहरू त्यहाँबाट असफल भएर फर्किनु भयो होइन?
हजुर हजुर।
त्यसपछि ब्यारेकमा गएर बस्नुभयो यहाँ।
त्यसपछि चाहिँ अब लगभग 2-3 महिनापछि हाम्रो चाहिँ शान्ति सम्झौता भयो।
शान्ति सम्झौता भइसकेपछि
शान्ति सम्झौता भइसकेपछि हामी ब्यारेकमा गयौँ र ब्यारेक
त्यसपछि स्वैच्छिक अवकाश लिनुभयो।
हजुर
अहिले चाहिँ नेकपा बहुमतमा रहेर यहाँ चाहिँ क्रियाशील हुनुहुन्छ। लामो समयसम्म सैन्य क्षेत्रमा काम गर्नुभएको, धेरै पटक घाइते पनि हुनुभएको तपाईँ योद्धा। अहिले चाहिँ यो वर्तमान राजनीतिक परिप्रेक्ष्यलाई हेर्दाखेरि यहाँ चाहिँ बहुमतको अब यो चाहिँ एउटा नेता बनिरहँदाखेरि आफ्नो विचारधारणा चाहिँ के छ अहिलेको यो वर्तमान राजनीतिक सन्दर्भमा भन्नुपर्दा?
मेरो अहिलेको परिस्थिति र विगतको नेपाल कम्युनिस्ट पार्टी माओवादीले उठाएको म्यान्डेट होइन, नेपाली जनताको म्यान्डेटलाई पुरा गर्नुपर्छ। हामीले क्रान्तिलाई चकनाचुर पारेर नेपाली जनताको छातीमा खिल्चेर रगतको होली खेल्दै कमरेड प्रचण्डले हामीलाई काखमा राखेर सेर्नुभयो, हाम्रो जनमुक्ति सेना बुझाउनु भयो।
हाम्रो हतियार बुझाउनु भयो हैन। र त्यो हतियार बुझाएर हामीलाई निशस्त्र बनाए पनि, हामी जनमुक्ति सेनालाई हत्या गरे पनि हामी पछाडि हट्दैनौँ। र हामीले एउटा गर्व के गरेका छौँ भने प्रचण्डले चुनवाङ बैठकदेखि नेकपा माओवादी पार्टीलाई सिद्ध्याउन चाहे पनि, क्रान्तिलाई विसर्जन गर्न चाहे पनि, तर त्यही 10 वर्षीय जनयुद्धले जन्माएका महान नेता कमरेड कञ्चनले आजसम्म लाइन सङ्घर्ष गर्दै यहाँसम्म उठाएर लिएर आउनु भएको छ हैन। र जसरी नेपाली जनतालाई धोका दिनुभयो, जसरी नेपाली जनताका अधुरा सपनाहरूलाई उहाँले चकनाचुर पार्नुभयो र क्रान्ति सिद्धियो भनेर हात उठाएर उहाँ आत्मसमर्पण गरेर संसद दलको बासमा फस्नुभयो। र त्यो फसे तापनि हामी नेकपा बहुमत पार्टीभित्र केन्द्रीय समितिमा ब्रिगेड कमान्डरै हुनुहुन्छ हामीसँग 6-7 जना, ब्रिगेड सब कमान्डर हुनुहुन्छ हामीसँग 5-6 जना, डिभिजन भिसी हुनुहुन्छ हामीसँग दिपक चलाङ 1 जना, बटालियन कमान्डर हुनुहुन्छ हामीसँग 5-6 जना, कम्पनी कमान्डर हुनुहुन्छ हामीसँग 10-12 जना गरी टोटल हामी 35-40 हाराहारीमा हामी कमान्डर लेभलका कमान्डरहरू हामी नेकपा बहुमत पार्टीमा छौँ। र हामीले नेकपा बहुमत पार्टीमा हामीले यहाँसम्म आउँदा हामीले लाइन सङ्घर्ष हामी लड्दै आयौँ। हामीलाई ब्यारेकभित्र पनि हाम्रा धेरै साथीहरू चाहिँ डम्पिङ गरेका छन् प्रचण्ड लाइनका कमरेडहरूले, हाम्रा कार्डहरू खोसिएका छन्, जनमुक्ति सेनाका कार्डहरू खसिएका छन् त्यहाँ हैन। पालुङटार बैठकमा कमरेडहरू खोलिसकिसकेपछि हाम्रा कार्डहरू खोस्ने, हाम्रा शहीद परिवारहरूको कोषहरू खाने राज्यले दिएको हैन। त्यहाँ चाहिँ कयौँ कमरेडहरू भाग्ने कामहरू भए, ती कमरेडहरूको पैसाहरू उहाँहरूले लगेर खाने, घाइते अपाङ्गका पैसाहरू लगेर खाने र उहाँहरूले एकपछि अर्को क्रान्तिलाई धोका दिने कामहरू उहाँहरूले गर्नुभयो। र त्यसपछि हामीले प्रचण्डसँग लाइन सङ्घर्ष लड्यौँ। लाइन सङ्घर्ष लड्दै गर्दाखेरि हामीले उहाँलाई लाल गद्दार होस् त भनेर हामीले उहाँलाई रहन सक्दैनौँ भनेर उहाँबाट हामी छुट्यौँ र हामी पूर्ण नयाँ पार्टी मनमोदी किरणको नेतृत्वमा हामीले पुनर्गठन गर्न हामी सफल भयौँ। र त्यहाँ पनि अलिकति दाईको अवस्था, उमेर सबै चिज र अलि ढुलमुले कारणले गर्दा हामीले युवा नेता नेत्रविक्रम चन्दले गर्न सक्नुहुन्छ भनेर विश्वास गरेर अधिकांश सेनाका टोली र हाम्रो पार्टी पङ्क्ति हामी महासचिव विप्लवको पछाडि उहाँले त गर्नुहुन्छ होला अधुरा सपना, जनताका सपना पुरा गर्नुहुन्छ होला भनेर हामीले एउटा ठुलो आशा र विश्वासका साथ हामीले विप्लवपट्टि लायौँ। र विप्लवजीले पनि हामीलाई 8 वर्ष चिलाउने र उहाँ चाहिँ एउटा हिजोको साई ठकुरी खानदानकै स्थिति, बाहिर एउटा देखाउने दाँत र भित्र अर्को चपाउने दाँत, अनाहकमा पार्टीलाई प्रतिबन्धसम्म धकल्नुभयो उहाँ व्यक्ति बन्नको लागि। यो सिधा सिधी कुरा हामीले भन्नुपर्छ र व्यक्ति बन्नको लागि उहाँले गर्नुभयो र अनाहकमा होनहार 13 जना कमरेडहरूको त्यहाँ पनि शहादत भयो शान्ति परेडमा आएर। र त्यसपछि हाम्रो पार्टीले त्यहाँ बहुमत सिसिएमटिएमले लड्यो। उहाँ संविधान सभाको चुनावमा भाग लिने भनेपछि तपाईँ संसद दलको पार्टीमा भाग लिने हो भने हामी तपाईँसँग रहन सक्दैनौँ, यो जनयुद्ध लड्नु आवश्यकता थिएन भनेर त्यसपछि चाहिँ धर्मेन्द्र वास्तवला कमरेड कञ्चनले निर्णय गर्नुभयो र हामी कञ्चनजीसँग आयौँ। र अहिले हामीले लिएको म्यान्डेट के छ भने पहिलो त नेपाली जनताको 52 सालको म्यान्डेटलाई पुरा गर्ने र समाजवादको अभ्यास गर्ने र देशमा समाजवाद लिएर आउने, यो लक्ष्यका साथ हाम्रो पार्टी फेरि पनि सशस्त्र जनविद्रोह हुँदै परिआयो भने फेरि पनि हामी मुक्ति या मृत्युका कात्रा फेरि पनि मार्दै हामी अगाडि बढाउने र हाम्रा नेपाली जनता टुहुरा छन्। आज इमान्दार लिडर नभएको कारणले नेपाली जनतालाई एकपछि अर्को एकपछि अर्को धोका दिँदै संविधान सभाका तानाबुना गर्दै, नाटकको ढ्वाङ गर्दै, एउटा हातमा बिख पिलाउँदै अर्को हातमा लड्डु देखाउँदै नेपाली जनतामाथि जुन झुटको खेती गरेका छन् त्यसको पर्दाफास गर्दै आफ्नै भित्रबाट निस्केका दलाल प्रविधिका विरुद्ध, नवसंशोधनवाद दलालहरूको विरुद्ध, सामन्तवादको विरुद्ध र हाम्रो देशलाई अमेरिकाबाट चलाउने रिमोटको विरुद्ध हामी फेरि पनि क्रान्तिमा उभिन हामी तयार छौँ र हामी यसरी नै अगाडि बढेका छौँ। नेकपा बहुमत पार्टीले र समाजवादको अभ्यासलाई अगाडि बढाउँदै जाने लक्ष्य लिएको छ। यति नै हाम्रो पार्टीले।
यहाँले चाहिँ एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यो चाहिँ तपाईँहरूको बैठक चलिरहेको अवस्थामा दाङ जिल्लाको यो तुलसीपुर एरियामा यहाँसँग भेट हुने र यो कुराकानी गर्ने अवसर प्राप्त भयो। त्यसै गरी यहाँले चाहिँ विगतका ऐतिहासिक कुराहरू, जीवनकालका चाहिँ कथा व्यथाहरू पनि सुनाउनु भयो भने केही आफ्नो विचारहरू पनि राख्नुभयो। यो विचार धारणालाई चाहिँ र आफ्नो यो समयलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा पनि पुनः समय मिल्यो भने फेरि पनि कुराकानी गर्ने हामी प्रयास गर्नेछौँ। यहाँलाई चाहिँ धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद। हाम्रो मिडियालाई पनि हाम्रो नेकपा बहुमत पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद।